10वटा गाडी प्याक भइसक्यो अरे। आज श्रमदान चाहिँ बबालै हुने भयो। अगाडि कतिवटा गाडी, पछाडि यहाँ सबै चढिसक्नु भएको छ प्याक।
सबै मिलेर हामी सबैको देश बनाउँछौँ। यति भन्न चाहन्छु। मिडिया कर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद।
मामा कति सहयोग हो आज? कति सहयोग आज?
यो 50 र यो 62, 62,700,
हजुर,
51,000 होइन, 7,00,700, 7 लाख
7 लाख 700।
अनि 2,50,000
ए
अनि 50,000 अनि यही हो 2,50,000।
धन्यवाद मामा। हाम्रो सहरको अध्यक्षज्यू पनि आउनुभएको थियो श्रमदानको लागि। आज कोका भाग 2 सूर्यकुण्डमा आइपुगेको छौँ।
बर्खामा मात्रै आउने होला म यहाँ त, गर्मीमा क्या ट्याक्कै आउने। आज यो लोकेसन कता कतै ढिलो भइसक्यो, पाइप तान्नु नपाइने जस्तो छ आज।
तपाईँहरूकोमा चाहिँ विशेष अब मूर्तिकारहरूलाई चाहिँ निम्तो।
मूर्तिकारहरूलाई श्रममा लगाउने, हाम्रो मेरो साहबले त्यो गायकहरूलाई म्युजिसियनहरूलाई श्रममा लगाए नि, त्यस्तै हामी त्यो कला हुने मान्छेलाई चाहिँ श्रममा लगाउने भन्ने छ।
हजुर, ए हजुर हजुर। ए के हो जुक?
जुकको रुख,
ए हो, ए जुकको रुख हो जुक।
जुक जुक क्या जुक, अनि त्यो भएर जुगपाख्री।
टन्नै गाडीहरूमा श्रमदाताज्यूहरूको आगमन भइरहेछ। आमा निकै रमाइलो। अब यहाँ जाम हुन्छ गाडी।
सबैजनालाई हार्दिक स्वागत छ। हाम्रो चाहिँ नि आज 2081 साल मङ्सिर महिनाको 29 गतेको श्रमदानमा हामी यहाँ आइपुगेका छौँ। यो जुगपाख्री भन्ने ठाउँ हो। यहाँ तलतिर जान्छौँ एकछिन हामी। ध्यान दिनु सबैले, सबैजनाले ध्यान दिनु होला प्लिज, कान खोलेर सुन्नु होला।
के ल मेरो साथी पनि आएको छ। आज ज्यान ठुलो भएको छ, घटाउन आइपुगेछ। Best of luck. त के अरे? ए होइन, 2 वर्ष आइसक्यो। भोलि के हो भोलि? ए ढलाई। सबैजना कति जोस ऊर्जाको साथ भिडन्तमा। यता चाहिँ पाइप बाँध्दै, पाइपमा डोरी बाँध्दै पठाउँदै हुनुहुँदो रहेछ। त्यो त गोरिला ट्रेनिङ। ल भोजपुरको बहिनी पनि आउनु भएको छ यहाँ। हजुर, ल के हो फुलबाट? ए फुलबाटै बज्दो रहेछ त। ए खतरा, के हो त्यो? खोर्सानी जस्तो त। ए ल यस्तो पनि आइडिया है। ल यस्तो पनि रहेछ, खतरा कलाकार पो रहेछ त, सबै सिटीवाला पो रहेछ यहाँ त। ए अबे झन् खतरा पो रहेछ। हामी अहिले बाराहक्षेत्र मन्दिर छुइसकेको छौँ। यहाँबाट ठ्याक्कै त्यसकै माथि हामी पाइप तानिराखेको यहाँ दृश्य देख्छौँ। एकदम ट्राफिक जाम भइरहेछ यहाँ, ठाउँ अलिक साँघुरो भएकोले यस्तो दृश्य,
बिस्तारै बिस्तारै यसो भनेर त्यहाँ
बाटो साँघुरो भएर।
बाह्र क्षेत्रबाट तलबाट पनि आउन सकिन्छ कि, तर उकालोमा चाहिँ हामीले गाह्रो हुन्छ एकदमै।
हजुर, ए हजुर हजुर,
नजिक त यहाँ आएपछि त एकदम स्पेस नजिक हो, तर उकालोमा तान्नु सम्भव नै हुँदैन पाइप, होइन?
हजुर हजुर, ए
बरु ओह्रालोमा बिस्तारै बिस्तारै ल्यायौँ भने सकिन्छ। पहिला पनि हामी त्यसै गरी नै यहाँ राखेको सबै, होइन?
ए
पार्ट 2 पनि छिटै सम्भावना छ, देखिन्छ।
हजुर हजुर।
यसरी नै श्रमदाताहरू सबैजना जुटियो र यसरी काम भयो भने चाहिँ भर्सक छिटै जान्छ भन्ने हामीलाई मलाई लाग्छ।
आज आज हजुर, आज फेरि यो तपाईँको यो कोकाको दोस्रो अभियानकै पहिलो धेरै हो क्या हो?
हो, आज म्याक्सिमम् धेरै छ र हाम्रो वार्ड नम्बर 5बाट समथिङ 400 जना हाम्रो जो श्रमदाताहरू आउनुभएको छ, त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर, ए ए हजुर, 400जना एकै ठाउँबाट
के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज।
एसी रुममा बसेर आज कतिजनाले खाइसक्नु
अहिले 800 जनाले खाइसक्यो।
है?
अब अझै छ होला 2000।
800 जना।
आज चाहिँ मेरो दोकान चल्यो खुसी।
ल यहाँ पछाडि चाहिँ हामी सबै पाइप तानेर आउनेहरू यहाँ अहिले हरर भएको अवस्था छ। सबैजना पाइप तानेर है।
हजुर, यो खालको डोरी गए।
यहाँ लु हेर्नु।
हजुर, त्यो गए हप्ता चाहिँ डोरी चुटिएर चलेर आफै हात्ती बान्ने डोरी चाहिँ लिएर आइयो, मजा भयो आज।
ए आफै ल्याउनु। टोलीहरू फर्किने क्रममा फर्केर काममा तन्दुरुस्त। शारदा दिदी दैनिक श्रमदाता। यहाँ चाहिँ तपाईँको रोल के भइरहेछ?
मेरो रोल चाहिँ एकदम भूमिगत भइरहेछ। यहाँनिर सबै पाइप नजाने भयो, बाँकी भएको 55 पाइप पठाउँ भनेको 3 ग्रुप पनि छ अरे, 52 गइसक्यो। त्यस्तै अब 52 गयो, अरू पाइप चाहिँ यहाँबाट लानु पर्छ, यहाँको रुट अलि लामो।
ए उकालो?
हजुर, उकालो भन्ने ओह्रालै छ, तर यहाँदेखि अलिकति उकालो पुरा अप्ठ्यारो हुन्छ।
ए ए
यो चाहिँ अब कहाँ झर्छ भाइ?
तल यो यहाँ तल के ब्रह्मानन्द भिर भन्ने छ।
यसले भेट्यो भने त ठाउँको ठाउँ जान्छ नि।
अब चाहिँ बाटैबाट
हजुर, अब चाहिँ बाटै बाटो माथि खबर भइसक्यो, किनकि यो चाहिँ अहिले रोड पनि भत्काउनु हो। ओके ओके, त्यो तान्दैछ बिस्तारो।
अलिकति क्षति पुग्छ कि यो त
हजुर, क्षति पनि पुग्छ र यहाँ उनीहरूको यो पाइप पनि अलिक खराब भयो, काम पनि ढिलो हुने, त्यस कारणले गर्दा
माथि उठ्ने बित्तिकै त यो त सर्प जस्तो जाने हो नि त नि यो पाइप त।
राम्रो छ।
हजुर हाम्रो पानी वितरकहरू पनि आउँदै हुनुहुन्छ। मेड इन जापान हो। खाना खाने ठाउँ छेउमा। हजुरहरूले सबैले खाना खाइसक्नु भएको?
खाइसकेर फेरि चुरोटको पालो अब।
ल ल, शुभ यात्रा तपाईँहरूलाई, नलडी पुग्नु होला। ल यहाँ ब्रेक लाउँदै हुनुहुन्छ उहाँले, डिस्क ब्रेक। फेरि जाने भाइहरू कस्तो आज कस्तो भयो एक्सपिरियन्स? धरान 5बाट आएको होइन? रमाइलो भयो। आँट आइरहेछ फेरि जानलाई?
अझ तिनचोटि।
आँट ल, बेस्ट अफ लक।
के को लाज, के को लाज, माटो छुनु के को लाज।
सोमबार मङ्सिर 29 गते हामी ग्रिन टी अगाडि उपस्थित भएछौँ। हाम्रो
सेकेन्ड पाइप पहिला पनि गएको, आज फेरि
सेकेन्ड कोका ल ल ओके, नमस्ते सबैजना उपस्थित। नमस्ते। नखानु नखानु। सबै जाने श्रमदानको लागि जानलाई हतार हतार, नमस्ते, हतार हतार गर्दैछन्। ल नमस्ते नमस्ते नमस्ते। रेडी हो है? नमस्ते, this is Raj Shakya, back again with my new vlog. र आज सोमबार मङ्सिर 29 गते हामी श्रमदान जान तयारी सबैजना देखिरहेछौँ। यो ग्रिन टी अगाडि आर्थिक सहयोगहरू आउने क्रममा यहाँ भिड पनि देखिरहेछ। यहाँ चाहिँ हाम्रो खानेपानी विभागका टोलीहरू एकदम एकदम सर यता छिरौँ भनेको। ल श्रमदाताहरू नमस्ते। सबैजना भेला हुने क्रममा छन्। सबै युवाहरू पनि थुप्रै छ हौ, लक्का जवानहरू, लक्का जवानको फेसहरू हामी देखिरहेछौँ।
के गर्ने, सबैलाई धन्यवाद छ। के अरे हामीलाई सहयोगहरू प्राप्त भइराखेको छ, कति प्राप्त भयो कसले गर्यो भन्ने कुरा अघि आइसक्यो।
दोहोऱ्याइरहन चाहन्छु। हामी आज श्रमदानमा जानको लागि अलिकति हतार हतार मनस्थितिमा छौँ, किनभने यहाँ हामीले ढिलो गरिराख्दा जाँदाखेरि पुग्दै हामीलाई 1 घन्टा लाग्छ, 1 घन्टा 1.5 घन्टा लाग्छ, अनि त्यहाँदेखि कामै हुँदैन, त्यही छोटो छ, एकचोटि पाइप बोक्दै रात परिहाल्छ। फेरि हामी नेपाली अलि अल्छी पनि छौँ होइन, त्यहाँ पनि छ कुरा त केही छैन। यहाँहरूले चाहिँ नै सहयोग गर्नुभएको छ यो चाहिँ नै संस्था होइन, बाइङ राईहरूको संस्था युकेबाट चाहिँ नै आएको छ सहयोग। साथै त्यहाँनिर अस्ति म युके आउँदाखेरि चाहिँ नै यहाँहरूले कमिटमेन्ट गर्नुभएको रकमहरू यहाँ हामीलाई दिनुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। खानेपानीको लागि पनि पाइप खरिद गर्ने यावत कुराहरूको शीर्षकमा चाहिँ नै सहयोगहरू आएको छ, धन्यवाद दिन चाहन्छु। आज खाना खुवाउनु हुनेको नाम चाहिँ मलाई अहिले थाहा भएको छैन, भरे नै भनौँ ल, केही छैन, भोलितिर पनि भनौँ ल, उहाँलाई पनि धन्यवाद छ। यो सबै कुरा चाहिँ हामीले होइन के भन्छ अरे उसले गरिरहेको छ, यो पब्लिकले हामीलाई फाइनेन्सियल सपोर्ट गर्नुहुन्छ, श्रम पनि दिनुहुन्छ, थुप्रो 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 सहयोग गरिराख्नु भएको छ। अत्यन्तै खुसी लाग्छ, काम गरिरहँ। अब धेरै कुरा भनिरहँ भने दिनभरि बोल्दा पनि सकिँदैन कति कुराको, धेरै नबोलौँ होइन। अब हामी श्रममा जानेवाला छौँ। सबै सहयोगीहरूलाई, सबै शुभचिन्तकहरूलाई, सबै समर्थकहरूलाई, श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर काम गर्ने हो र हामी सबै मिलेर हामी सबैको देश बनाउने हो, यति भन्न चाहन्छु। मिडिया कर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद छ। नमस्कार, यति भन्न चाहेँ है। शुभकामना गर्न चाहन्छु।
मामा कति सहयोग हो आज? कति सहयोग आज?
एकछिन है, म 7 लाख 8 लाख 7 लाख 8 लाख 2ले 10 लाख। यो 50 र यो 62ले 10 61,700,
हजुर,
51,000 होइन, 7 लाख 700, 7 लाख
7 लाख 700।
2,50,000
ए
अनि 50,000 अनि यही हो 2,50,000।
धन्यवाद मामा। ल सरी, बिहानी पख झन्डै 10-11 लाखको आर्थिक सहयोग सङ्कलन भइसकेको रहेछ। अब सबैजना जाने तयारीमा बसमा चढ्नेहरू हतार हतार गर्दै हुन्छ, बाइकमा पनि जाने। यो कोपी खानु भयो ए भोगटे पो रहेछ,
भोगटे भरे थाकेको बेला कति मिठो हुन्छ होइन?
साँचेर खानु।
घरमा खाने मान्छे छैन, उहाँ त चिज हुन्छ, त्यति खाँदाखेरि भने बोकेको।
ए हजुर, आमामा आज सानो सानो नानीहरू पनि जाने हो क्या हो श्रमदानमा? श्रमदान जाने नि सानो सानो नानीहरू पनि जाने। हाम्रो सबैभन्दा ज्येष्ठ नागरिक पनि जान आँट्नु भएको रहेछ, जान आँट्नु भएछ। धेरै पछि पो भेट भयो त बढीसँग।
धेरै पछि नै आज आएको नि, कामले बल्ल फुर्सद।
ए अँ, कामले बल्ल फुर्सद भयो।
अब मङ्सिर धमाधुम बन्यो, अब अलिअलि कोदो काट्नै पर्यो, अलिअलि धान यता त्यता गर्दा ओर्दा अनि सक्यो।
ए
आज फुर्सद सकेर चाहिँ आज चाहिँ
गाडी पर्खिनु भएको अहिले?
हजुर गाडी पर्खेको।
ए
सधैँ नन्दकुमारी हुनुहुन्थ्यो, आज पार जानुभएछ, अनि आज म एक्लै आएको 15बाट चाहिँ।
ए पार्टनर। ए हस् हस् हुन्छ।
अनि छोराले त्यहाँ पुऱ्याइराख्न चिया दोकानसम्म भनेर अनि छोराले पुऱ्याइराख्न चाहिँ यहाँसम्म आएको।
ए
अब सबैजनाको लहर लाग्छ, घरमा कति कुजे पर बस्नु हौ, मन त कति पुग्छ नि, शनिबारे पछि जाउँ मन जाउँ जाउँ लाग्छ, काम भ्याइँदैन मेरो भाइ, फुर्सदै हुँदैन।
अँ अँ हजुर ठिकै छ।
फेरि म एक्लै छु कि आज चाहिँ नानीहरू पनि दुईजना जम्मा भएको छ, अनि ल है म गएँ भनेर।
मनबाट सपोर्ट गर्नु पनि ठुलो कुरो हो नि। हुन्छ।
अनि आफैसँग हिँडेको गरेको अब साथीहरू सबैसँग बोलिन्छ, हाँसिन्छ, भेट होइन्छ। अब घरमा बस्दा त सबैसँग त्यो मोबाइल फेसबुकमा भेट हुनु हेरिन्छ, अब त्यो मजा आउँदैन।
हजुर
अनि जे होस् हौ, सकिन सकी भए पनि घिसिँदै जान्छु भनेर अनि आज चाहिँ आएको नि नानी।
हजुर हजुर, ल हस् हस्, स्वागत छ हजुरलाई।
यहाँ गाडीमा भित्र बस्नुहुनेहरू। गुड मर्निङ, नमस्कार। ए आउनु भएछ तपाईँहरू पनि। ल सिट अगाडि बुकिङ भइसकेको छ यहाँ। यता पनि प्याक छ यतातिर। अग्रिम मर्निङ। ए दिदी सन्चै हुनुहुन्छ? प्याक रहेछ यहाँ।
लगफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको बोझ पूरा मिलेर।
बस आयो। 10वटा आज 10वटा गाडी छ अरे। आज चाहिँ 10वटा गाडी प्याक भइसक्यो अरे। आज श्रमदान चाहिँ बबालै हुने भयो। अगाडि कतिवटा गाडी, पछाडि यहाँ सबै चढिसक्नु भएको छ। Pack. Ticket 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 check गर्दै आएको होइन, म त बाइकमै जाने हो। टिकट चेक गर्दै आएको।
गङ्गा गाडी मुभ गरौँ न अब त।
नमस्ते।
यो भरिएको गाडी पुलमा हिँडौँ न, भन्नु न।
आज सामन्त टोल विकास धरान 5 सन्चरीबाट पनि गाडी आएको रहेछ। अनि यता पनि रहेछ अर्को, यो पनि प्याक प्याक रहेछ यहाँ पनि। भाइहरू चाहिँ कहाँबाट आउनु भएको रहेछ? जय श्रमदान लजमा बसी बसी श्रमदान गर्नलाई पर्खिनु भएको भन्ने मेसेज दिएको थियौँ। गाडीहरू आउने क्रममा अहिले हामी माया धराने साबुन फ्याक्ट्री अगाडि आइपुगेको छौँ। गाडी आयो, गाडी आयो, थपिएको थपिएको छ। आज बबाल बबाल श्रमदान हुन्छ आज। हामी भन्ज्याङ आइपुग्यौँ। गाडी आउने क्रममै छ। अब यता जाने रहेछ। फेरि पनि सूर्यकुण्ड क्षेत्रमा हाम्रो सहरको अध्यक्षज्यू पनि आउनु भएको छ श्रमदानको लागि। आज कोका भाग 2 सूर्यकुण्डमा आइपुगेको छौँ। पुनः पहिला पनि कोका अभियानमा सूर्यकुण्ड आउने अवसर जुरेको थियो भने आज पुनः सूर्यकुण्ड क्षेत्र आइपुगेको छु। अनएक्सपेक्टेड तरिकाले यहाँको पानीहरू सबै तल्लो भूभागमा देख्न सक्छौँ। ऐतिहासिक स्थल सूर्यकुण्ड। यो ठाउँबाट तल झरेको थियौँ। आज पनि यो ठाउँ आउने क्रममा नै छौँ र गाडीहरू चाहिँ पछाडि आउँदैछ, हामी भने अगाडि आइपुगेको छौँ। केही मोटरसाइकलमा आउनेहरू चाहिँ आइपुगेको छौँ र गाडीमा आउनेहरू पछाडि छ। अनि खाना पकाउनेहरू अघि अघि जानुभएको छ।
हैरान बनायो होइन त, स्कुटरमा त झन् साह्रो।
यो क्षेत्रमा अब कहाँसम्म हो मलाई चाहिँ एक्ज्याक्ट थाहा छैन। कोका 2 चाहिँ यो यतातिर आएको छैन, यो 2 हप्ता भयो। पहिला पहिला चाहिँ आएको, अहिले पछिल्लो समयमा सुरु भएकोमा चाहिँ आइपुगेको छुइनँ। विशेष कामहरू के के परिरहेको छ। आज पनि 2 बजीदेखि उता पनि ठुलो कार्यक्रम छ। 200जनाभन्दा बढी धिम्मे बाजा एकैसाथ बजाउने एउटा यमरी पुर्ने आजदेखि सुरु हुन्छ होला सायद। त्यहाँनिर भव्य हुने काम भइरहेछ र त्यहाँ पनि पुग्नुपर्ने छ आज। हामी चाहिँ अहिले देउराली आइपुगेको रहेछौँ। यो ठाउँको नाम। श्रमदाताहरू आउने क्रममा यो बाइक चाहिँ ठिक छ क्या यस्तो महिनालाई।
पराक्षेत्र नगरपालिका वडा नम्बर 1 आइपुग्यौँ। यतातिर जाँदा चतरा बयरबन बजार, यतातिर मङ्गलबारे धरान जाने रहेछ। यता तल चाहिँ हामी सिन्दुरपुचा बराक्षेत्रतर्फ जाँदैछौँ।
सिन्दुर पुछ अरे।
यो बाटो यस्तो छ है, यहाँ
हामी आज यता जान्छौँ कि क्या हो।
बर्खामा मात्रै आउने होला म यहाँ त, गर्मीमा क्या ट्याक्कै आउने। आज 4 नम्बर वडा अध्यक्ष किन आएको त थाहा छ? परमा लाउन आएको अरे, परमा। उहाँले ढुङ्गे कला केन्द्र बनाउँदै हुनुहुन्छ कि आज यहाँ श्रमदातालाई परमा लाउन आउनु भएको होइन अध्यक्ष?
हो सर, के नमस्कार सर। लु अब धनबहादुर सरलाई आज धेरै पछि भेटेँ।
आज चाहिँ
ल सर, 6 महिना भयो नभेटेको।
6 महिना भयो।
सर तपाईँकोमा के कार्यक्रम हुँदैछ अरे?
हामीले कलाकृति खोप्ने काम गर्नुलाई तयारी गर्दैछौँ।
ए हजुर,
अब यो दसैँदेखि सुरु हुने भनेको छ।
ए हजुर,
अस्ति प्रेस मिट 28 गते गरेको थियो, 27 गते, 27 गते गऱ्यौँ।
ए
अब त्यहाँ चाहिँ तपाईँहरू यो मिडिया मार्फत थाहा पाउनु हुने कलाकारहरूले पार्टिसिपेट गरिदिन अनुरोध गर्छु है।
हजुर।
अब त्यो हिसाबले पनि आज यो लोकेसन खोज्दा खोज्दै ढिलो भइसक्यो, पाइप तान्नु नपाइने जस्तो छ आज।
तपाईँहरूकोमा चाहिँ विशेष अब मूर्तिकारहरूलाई चाहिँ निम्तो।
मूर्तिकारहरूलाई श्रममा लगाउने, अब मेरो साहबले त्यो गायकहरूलाई म्युजिसियनहरूलाई श्रममा लगाए नि, त्यस्तै हामीले कला हुने मान्छेलाई चाहिँ श्रममा लगाउने भन्ने छ।
हजुर, ए हजुर हजुर, ए
त्यो हिसाबले चाहिँ अगाडि बढिरहेको छौँ। तपाईँले त्यो पार्क हेर्नु भएको छ नि त।
मैले त हेरेँ। हजुर ल
अनि अध्यक्ष जुन मूर्ति बन्ने भन्नु, के को मूर्ति चाहिँ बन्दैछ?
मूर्ति चाहिँ हाम्रो आम जनताको नजरबाट चाहिँ राष्ट्रको हिरोहरू जसलाई देशले चिनेको छैन तर हामीले चिनेका छौँ, जस्तो कुलमान घिसिङ जसले चाहिँ 22 घन्टाको लोड सेडिङलाई अन्त्य गरेर देशलाई एउटा नर्मल स्थितिमा ल्यायो एउटा। अर्को चाहिँ महावीर पुन, अमेरिकाले चिनेको, नासाले चिनेको, तर हामी नेपालीले नचिनेको उहाँको एउटा। अनि अर्को चाहिँ यो आँखाको अपरेसन गर्नुहुने डाक्टर सन्तोष उहाँले चाहिँ दक्षिण एसियाभरि नै निःशुल्क आँखाको उपचार गरेर उज्यालो दिनुभएको छ। त्यस्तो लगायत अरू सांस्कृतिक कुराहरूको पनि खोपेर त्यहाँ चाहिँ पर्यटकीय गन्तव्य बनाउने भन्ने लक्ष्य रहेको छ। अरू चिजहरू त्यहाँ के के समेट्न सकिन्छ त्यो पनि गर्ने भन्ने लागेको छ।
ल सर, यस्तो ठाउँमा आएर सरको अन्तर्बात यो यस्तो अर्ग्यानिक ठाउँमा, अर्ग्यानिक ठाउँमा।
आज स्पेसल्ली चाहिँ राजेश दाई हाम्रो 4को अध्यक्षज्यू चाहिँ परमा लाउनै आउनु भएको
फेरि यहाँ तल हेऱ्यो भने हामी सप्तकोशीको मनोरम दृश्य ठ्याक्कै देख्छौँ, मनै लोभ्याउने। हामी बेलुका डाँडा पनि देखिरहेछौँ, सोमबारे बजार पनि देख्न सक्छौँ यहाँबाट, अनि प्याराग्लाइडिङ उडाउने स्पट पनि देखिरहेछौँ यो क्षेत्रबाट। अहिले हामी एउटा नौलो ठाउँमा छौँ, दैनिक जनजीवनभन्दा फरक। पहिला पनि आएर त्यतिखेर चाहिँ गर्मी महिनामा आएको थियो, यहाँ आनन्द एकदम घाम चाहिँ शीतल भएर बसेको थियो। अहिले चाहिँ जाडोले कठाङ्गिरहेछ, पन्जा लाउनु बाध्य भएर चाहिँ मलाई यो मरिन राई दिदीले पठाइदिनु भएको पन्जा झोलामा राखिरहेको थिएँ, ठिक्क कहिले सरसफाइ गर्नुपर्छ भने, तर बाइकमा आउँदा जाडोमा काम दियो। आज चाहिँ यस्तो चिसो रहेछ, आज कठ्याङ्ग्रिने चिसो। हामी गाडीको पर्खाइमा छौँ, श्रमदान कोका भाग 2 को लागि जाँदैछौँ। झन्डै 10-11वटा बसको साथमा मेयर साहब आउँदै हुनुहुन्छ। ल, श्रमदाताहरू आउने क्रममा बस आउँदैछ। ल अरे
को थियो अरे दिदी?
जुकको रुख,
जुकको रुख,
के हो जुक?
जुकको रुख,
ए हो, ए जुकको रुख भएकोले जुक।
जुक जुक,
जुक जुक क्या जुक, अनि त्यो भएर जुगपाख्री है।
उहिले जुगपाख्री गाउँ राखेको।
ए कोका भाग 2 को लागि टन्नै गाडीहरूमा श्रमदाताज्यूहरूको आगमन भइरहेछ।
गाडीहरू आज अर्को हेर्नुहोस् त ल,
आमाम, निकै रमाइलो दृश्य देखिरहेछ।
वा यसरी चाहिँ आज यो बसको सङ्ख्या हेर्दाखेरि चाहिँ कति भन्ने श्रमदाताहरू
सदा आज जोस ऊर्जाको लागि ऊर्जाको साथ श्रमदाताहरू आज टनाटन आउनु भएको छ।
बस है।
त्यो कति गाडी त यो गाडी घुमाउनु थालेछ,
अत्यन्त
लमालम गाडी आउने क्रममा छ। आज चाहिँ टनाटन छ है, चिसो त्यस्तै छ, एकदम चिसो छ।
गाडीहरू
मेयर साहबको गाडी पनि आइपुग्यो, मेयर साहबको गाडी आइपुग्यो। ल अब यहाँको माहौलै फरक हुन्छ।
देश सोच्न सकूमा, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूमा, देशकै लागि मर्न यो देशका गद्दारहरूको सफाया गर्न सकौँ, यो देशका गद्दारहरूको सफाया।
एकदम
अलि छिटो छिटो आइदिनु होला।
बृहत उपस्थिति हामी भइरहेको देख्छौँ। जोस जागरका साथ सबैजनाको उपस्थितिले थप उमङ्ग छाएको छ कोका भाग 2 को लागि। जोस उमङ्गका साथ आज कोका भाग 2 को श्रमदानमा
सबैजनालाई हार्दिक स्वागत छ। हाम्रो चाहिँ नि आज 2081 साल मङ्सिर महिनाको 29 गतेको श्रमदानमा हामी यहाँ आइपुगेका छौँ। यो जुगपाख्री भन्ने ठाउँ हो, यहाँ तलतिर जान्छौँ एकछिन हामी। ध्यान दिनु, सबैजनाले ध्यान दिनु होला प्लिज, कान खोलेर सुन्नु होला। हाम्रो काम गर्ने ठाउँ यहाँ तल हो, तर तल यसरी भेला हुने ठाउँ छैन, साँघुरो छ। त्यसले गर्दा यत्रो धेरै मान्छे नअट्ने भएको कारणले यही नै हामीले सेफ्टी ब्रिफिङ गरिरहेका छौँ। खास काम केही पनि छैन त्यहाँ, होइन? पाइपमा डोरी लगाएर डोरीले बाँधेर पाइप तान्दै तल पाखामा, होइन, उँधो झर्छौँ र पुरानो पाइपलाइन छ, त्यसमा पाइपलाइनमा चाहिँ त्यो पाइप पुऱ्याउने हो। त्यति मात्रै हो काम चाहिँ खास। तर काम थोरै त्यति सजिलो खालको भन्ने जस्तो चाहिँ तपाईँको छैन। त्यहाँनिर चाहिँ अलिकति पाखा पाखा परेको कारणले अब यतातिर पाखै छ, होइन, अलिअलि तलतिर भिर पनि छ। त्यो भिरमा त हामी जाँदैनौँ, पाखामा जान्छौँ। पाखामा चाहिँ हामीले पाइप तान्नुपर्ने हुन्छ। त्यसो भएको कारणले ध्यान दिउँ है। हामीले आज हामी ठुलै सङ्ख्यामा छौँ। त्यसो भएको कारणले गर्दाखेरि एउटा पाइपमा सदा चाहिँ हामी 7 जना भन्थ्यौँ, आज 10 जना जति जाँदा पनि हुन्छ। एकै लटमा पाइप हामी उठाउन सक्छौँ जस्तो मलाई लागेको छ है। त्यहाँ फिल्डमा पनि
हामीसँग चाहिँ ड्रोन बनिरहेको
यो खालको सेतो सर्ट लगाएको मान्छे, त्यो चाहिँ पुरानो श्रमदाता हो।
हेर्न सक्नुहुन्छ तपाईँले।
पुराना श्रमदाताहरूले रोल खेल्नुपर्छ, होइन? रोल खेल्नुपर्छ भनेको भूमिका खेल्नु पर्यो, त्यहाँ नयाँ आउनेहरूलाई गाइड गर्नु। डोरी कसरी बाँध्ने, होइन, कतिको दूरीमा बाँध्ने, कसरी बाँध्दा फुस्किन्छ, कसरी बाँध्दा फुस्किँदैन भनेर सिकाउनु होला। ओम जय ओम जी चाहिँ माकुम लगायतका साथीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूले त्यो गर्नु होला। र अब तल हामीले पाइप तान्दै लाँदाखेरि होडबाजी गरेर लाँदैन। फेरि मैले भने होडबाजी गरेर लाँदैन है। अगाडिकोले नसक्ने रहेछ, पछाडिकोले म तानेर लैजाउँला हुँदैन, दुर्घटना हुन सक्छ। बाँधेर लगेको पाइप, होइन, छोड्न पाइँदैन। छोड्यो भने त्यो सुल्केर गएर तल कि त कोसी पुगिजान्छ, होइन, कि त कसैलाई लाग्छ। कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ भन्नुपर्छ। के भन्नुपर्छ अरे? कुकुरले हड्डी छोड्ला, म त्यो पाइप छोड्दिनँ भन्नुपर्छ। यो चाहिँ नबिर्सिनु है, छोड्न पाइँदैन। सुन्नु है, यस्तो यस्तो ठाउँमा पनि झार्छौँ हामी पाइप झार्दाखेरि। ए त्यहाँ चाहिँ यस्तो रहेछ, म उताबाट घुमेर गएर पक्रिन्छु भन्न पाइँदैन। त्यो पाइपसँगै यस्तैमा सुल्किँदै झर्ने आफू है। त्यो अर्थमा चाहिँ कठिन काम हो। ध्यान दिउँ है, ध्यान दिउँ है। हामी हिँड्दाखेरि ढुङ्गा लडाउन पाइँदैन। ढुङ्गा लड्यो भने ढुङ्गाले फेरि तल, हामी त यसरी अब जान्छौँ नि त चेनमा, होइन, लाइनमा, ताँतीमा, तल ढुङ्गाले लाग्न सक्छ। त्यसले गर्दाखेरि ढुङ्गा पनि लडाउन पाइँदैन। हामी पाइप तान्छौँ, मुख्यतः पाइप तान्ने नै काम हो, तर पानी बोकेर पनि हामीले श्रमदान गर्न सक्छौँ। किनभने पाइप तान्ने मान्छेलाई भरे तल प्यास लाग्छ पाखामा, उसलाई पानी खुवाउनका लागि पनि पानी बोक्ने मान्छेहरू पनि हामीसँग हुन जरुरी छ। पानी पनि बोक्छौँ हामी, तलबाट लान्छौँ। यहाँ होइन, यहाँ छैन, अलिक तल निकै झरेको छ। अलि अप्ठ्यारो ठाउँहरूमा चाहिँ अगुवाई गर्ने साथीहरूले, पुराना यो टी सर्टधारी श्रमदाताहरूले अगुवाई गर्ने तपाईँको चाहिँ अवस्था हुन्छ। अलि अप्ठ्यारो छ भने त्यहीँ ट्रान्जिट गराउनका लागि बस्नुपर्ने हुन्छ। त्यसका लागि पनि हामीले रोल खेल्नुपर्ने हुन्छ। खास त्यस्तो कुनै ठुलो कुरा छैन, होइन। यिनै कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा राख्नु होला। पाइप सुल्काउन पाइँदैन, होइन।
पाइप सुल्काउन पाइँदैन, ढुङ्गा लडाउन पाइँदैन, होइन? अत्यन्तै होस पुर्याउनु पर्छ। अघिल्लो पाइपलाई जितेर पछिल्लो चाहिँ जानु पाइँदैन। मैले यहाँ 10 जना भनेको छु, 2 जनाहरूलाई पनि सकिँदो रहेछ भनेर फेरि हेलचेक्राइ पनि गर्न पाइँदैन। मिस्टेक भयो भने दुर्घटना हुन सक्छ। हामी जस्तो आएका छौँ त्यस्तै जानुपर्छ, कुनै किसिमको चोटपटक नलागोस् होइन भन्ने हाम्रो कामना रहन्छ, त्यो ध्यान पुर्याउनुपर्छ। र आजको श्रमदानमा आउनुभएको छ, अलिकति यता सर्दिनुहोस् त, तलको साथी अलिकति यता सर्दिनुहोस्। सामुदायिक टोल विकास संस्था धरान 5 देउराली सुनसरीबाट आउनुभएको छ, के अरे ब्यानर लिएर उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। पोकलेन टापु टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। गोदावरी टोल विकास संस्था धरान 5 देउरालीबाटै उहाँहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद। त्यसै गरी पिपल डाँडा टोल विकास संस्था धरान 5, चारवटा ब्यानर धरान 5बाट आएको रहेछ, उहाँहरूलाई पनि हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यी कता छ के तल, ल समानता टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ, 5वटा ब्यानर सहित आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। टोल विकास संस्थाको अगुवाई गरेर आउनुहुनेहरूलाई, हाम्रो कवि याखाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसो हात हल्लाइदिनुहोस् त, कहाँ तपाईँ पर है, उहाँको विशेष चाहिँ कोअर्डिनेसनमा हामी आज ठुलो सङ्ख्यामा उपस्थित भएका छौँ। हामीसँग चाहिँ यहाँ मणिजीलाई पनि म धन्यवाद दिन चाहन्छु। कहाँ हुनुहुन्छ तपाईँ, हात हल्लाइदिनुहोस्। केही छैन, उहाँ के अरे उनै हो हाम्रो। र हाम्रो अलङ्कार म्युजिक एकाडेमीबाट पनि आउनु भएको छ, यसो हात हल्लाइदिनु त। निलो टी सर्टमा हाम्रो चाहिँ कलाकार गायकहरू पनि हुनुहुन्छ भरे मनोरञ्जन तल भरपुर हुने नै भयो है। अरू ठाउँहरूबाट पनि थुप्रै आउनु भएको छ, थुप्रै थुप्रै आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है, हृदयदेखि धन्यवाद दिन चाहन्छु। इलाम र झापाबाट दुईजना मान्छे, दुईजना श्रमदाताहरू आउनु भएको छ। कहाँ हुनुहुन्छ तपाईँहरू? हात हल्लाउनु त, ऊ तल हुनुहुन्छ। एकचोटि तपाईँ दुईजना यता आइदिन म अनुरोध गरेँ है। है, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म एभ्रिडे। त्यसले गर्दाखेरि उता पनि हुनुहुन्छ, झापाहरूबाट आउनु भएको छ, धन्यवाद छ। उहाँहरूलाई चाहिँ मैले बोलाउनु कारण उहाँहरू चाहिँ 15 दिन भयो मलाई सघाएको लजमा बसेर, त्यसले गर्दाखेरि उहाँ दुईजनाको अनुहार मैले देखाउन चाहन्छु यो मास्कमा होइन। उहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु परिचय दिएर। खदा त छैन, खदा चाहिँ अब आफै बोकेर ल्याउनु, मेरो हातबाट खदा लाउने। र उहाँहरू दुईजनालाई होइन हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर युवा भएको कारण चाहिँ उहाँ युवाको यो हौसला बढाइदियो। त्यो पनि धरानबाट धेरै टाढो इलाम र के अरे झापाबाट आएर करिब 15 दिन जति भयो उहाँहरू चाहिँ नै होइन। हुन्छ, thank you, तपाईँ तलै गइदिनुहोस्, thank you. र अब धेरै कुराहरू नगरौँ होइन, खाना तलतिरै पाक्छ, तलतिरै खाने हो, एकै लटमा पाइप उठाउँछौँ आज हामी, त्यो दुई तिनचोटि आइराख्नु पर्दैन। तर अन the road होइन जाने बाटोमा चाहिँ ध्यान दिनुपर्ने धेरै देख्छु म। र पुराना श्रमदाताहरूले भूमिका सहितको श्रमदान आज गर्नुपर्छ भन्ने पनि म सल्लाह दिन चाहन्छु। अब हामी सदा झैँ एउटा गीत सुन्छौँ र गाउँछौँ पनि। श्रमदाता के अरे श्रमदान सँग चाहिँ नि हाम्रो देश, हाम्रो देशको चाहिँ नि परिवेशसँग सम्बन्धित है, त्यो गीत चाहिँ नि सबैलाई आउँछ गाउन, गाउने हो? ल ल, एकचोटि हात उठाएर यसो चाहिँ देखाइदिनु त, देश बनाउने हातहरू हेरौँ मजाले। आमामामामामा, यो हो नि त तरिका है, यो हो नि त तरिका। ल ल, ल्याउनुहोस् गीत खोइ। ल।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली बनाऊ यो देश, सबै मिली
नबिर्सिनु होला। ऐना हेर्दा जो देखिन्छ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरूले बनाउँदैन है। त्यो चेतनाका साथ तपाईहरुले काम गर्नुपर्छ। आज हर्क साम्पाङले बोलाएर हर्क साम्पाङको लागि गइदिए भन्ने होइन। यो देशले तपाईलाई बोलाएको छ हैन, यो समयले बोलाएको छ। हामी कहिले उठ्ने हैन? हाम्रा छिमेकी मुलुकहरू कहाँदेखि कहाँ पुगिसके, हामी कहिले जुट्ने है? हामी जुट्ने कि नजुट्ने, हामी उठ्ने कि नउठ्ने भन्ने प्रश्नको उत्तर आफैले दिनुहोला। यो अरूले दिने प्रश्नको होइन। तपाईँको चाहिँ यो प्रश्नको उत्तर अरूले दिने होइन, तपाईँ आफैले प्रश्नको उत्तर दिनुहोला। हामी अब बिस्तारै लाम लागेर झर्छौँ होइन, बाटोमा पनि गीतहरू गाउँदै जाँदा हुन्छ। निकै तल झरिसकेपछि मात्रै हाम्रो पाइपहरू छ, एकै लटमा हामी उठाएर जानेछौँ। सबैजनालाई सुरक्षित तरिकाले काम गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। काठमाडौँबाट पनि श्रमदाताहरू आउनुभएको छ भन्ने मैले सुनेको छु। सबैजनालाई धन्यवाद छ, हृदयदेखि धन्यवाद छ हाम्रो चाहिँ मिडियाकर्मी साथीहरूलाई पनि है। ल अब हामी जान्छौँ र के अरे दिनेशजी लगायतका चाहिँ हाम्रा अगुवाई गर्ने साथीहरू, माइक बोक्ने साथीहरूले गाइड गर्नुहोला। धन्यवाद छ, नमस्कार।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो।
यसरी झरिँदैछ है। सबै आउने क्रममा पाउने ठाउँसम्म हामी आइसकेको छौँ। हाम्रो पाहुना भाइहरू यहाँ हुनुहुन्छ दुईजना, इलामबाट झापाबाट एक हप्ता 15 दिन जस्तो भयो अरे यतै बसेर श्रमदान गरिराख्नु भएको छ। र यहाँ चाहिँ खाजा सुरु भइसकेको छ आज बिहानको लागि। ल सबैजना नयाँ भेष ह्यान्डसम देखिरहेछ। पुरा भिड छ, सबै तयारी हुँदैछ अब डोरी बाँध्नुलाई, पाइपमा डोरी।
त्यो भिरमा कसरी गर्ने हो त्यो सिकाउनु त्यहाँ गएर तपाईँ तल दुईजना जानु पर्यो। प्रेमजी, प्रेम लगायतका त्यो के अरे पुराना साथीहरू सबै सिकाउनु होला बाँध्न है। 8 जना 9 जना 10 जनाले बोक्दा पुग्छ माथि, थुप्रो छौँ।
नमस्कार, हाम्रो टार्जन भाइहरू पनि आएर आज। र पाइपमा 8 जना 9 जना अरे। अब पहिलो चरण होला होइन सर, सुरु भएको छैन नि। ल आज पहिलो चरणको ग्रुप भेटियो। आमा सबै जोस जाँगरको साथ ल पहिलो टिमहरू उहाँहरू सबै एकदम जोस ऊर्जाको साथ फर्स्ट पाइप तान्ने, भ्यायो भने दुई तिन लट पनि भ्याउने हिसाबले। तर आज चाहिँ एक एकजनाले उठाउँदा पनि पुग्छ, एक एक लट जाँदा पनि पुग्छ भन्ने भएको छ। ल पहिलो लटको सरहरू जानुभयो।
श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै।
ए ल ल ल शुभ यात्रा। भिरपाखामा जोकेर झर्नु होला। यो पाँचौँ नम्बरको होला आज आइयो पाँचौँ। ल यहाँ चाहिँ लक्का जवानहरू रहेछ। युवाहरूको जोसको साथ अघि बढ्यो। अर्को
एकैछिन है, ब्रेक, एकछिन भान्जा ब्रेक। दिपेनको डोरी हुँदैछ।
ल यस्तो जोस जाँगरमा सबै तयारी, डोरी बाँध्ने तरिकाहरू पनि सिकिराख्नु पर्ने रहेछ यहाँ। यस्तो मेला लागिरहेछ यहाँ चाहिँ हाम्रो, यस्तो श्रम मेला, यस्तो रमाइलो के बिक्ने रमाइलो रहेछ यस्तो। ल युवाहरू यसरी केटाहरू लजायो एकजना त।
साह्रै छोटो होइन है डोरी, लामो लामै काट्नु होला। धेरै मान्छेमा धेरै अलपल हुन्छ। कतिजना भयो? 9 जना
बुद्धि दाइ बेस्ट अफ लक। ल
अगुवाई गर्ने साथीहरूले गर्नु होला है, मान्छे गर्नु होला। 9वटा भन्दा धेरै होइन है, 9 जना भन्दा धेरै होइन है मान्छे। ल 9 जना पनि धेरै हुन्छ ल, 8 जना निकालिदिउँ, 8 जना भनिदिउँ।
सानो नानीहरू पनि बहिनीहरू चाहिँ कहाँबाट आउनुभएको? 5। ल धरान 5। सबैजना सबै उमेरकोहरू सहभागी हामी देख्न सक्छौँ। ल पानी बोकेर जाँदै हुन्छ उहाँहरू, पानी बोकेर पनि आफ्नै तरिकाले उहाँहरूले तिर्खाएकालाई श्रमदान, प्यास मेटाएर श्रमदान गर्नै हुन्छ।
एकजनामा 8, एकजना मर्दनजी ठिकै ठिकैको डोरी काटिदिनु न तपाईँले।
र मेरो साथी पनि आज बेस्ट अफ लक।
डोरी साह्रै लामो पनि होइन, छोटो पनि होइन है, ठिक्कको काट्नुपर्छ। पुरानो मान्छेहरूले काट्नु, पुरानो श्रमदाताले।
किन सर? हामी यस्तो टाढो है, धरान बजारदेखि निकै टाढो कठिन यात्रा गरेर यो भिड देखिरहेछौँ, एकदम उत्साहजनक भिड। कोकाको पहिलो अभियानलाई पनि पूर्ण रूपले याद दिलाउन सफल भइरहेछ यो आजको भिडले, उही जोस जाँगरको साथ। अरे रेणु 5 नम्बरबाट आइपुग्यो। ल ल ल ल यहाँ रमाइलो छ माहौल आजको मेला, ठुलो बृहत मेलामा भेट भइरहेछ सबैजना, श्रम मेला। अनि यहाँनिर आज पकवान भइरहेछ, खाजा तयारी। नमस्ते। यहाँ चाहिँ खाजाको रहेछ व्यवस्था, खानाको व्यवस्था। यहाँ हाम्रो केही मुहारहरू नयाँ पनि देखिरहेछु, केही पुराना हुनुहुन्छ।
ल हाम्रो यहाँ एकदम शिव नाना हुनुहुन्छ, खाना डिपार्टमेन्टको हेड अहिलेको। हाम्रो बडी पनि आउनु भएको छ, बोगटे बोकेर आउनु भएको छ, बोगटे बोकेर। ए खै थाहा छैन मलाई।
किचनमा काम लाग्छ भन्नुभयो त आएको हरायो।
ए कुनै अब यो त पुग्दैन, माइकिङबाट भन्नुपर्छ। ल यहाँ यस्तो पुरै रमाइलो साथ भइरहेछ, मेला लागिरहेछ तल माथि। हजुर बेहुला बेहुली बेहुली। आज जाडो भएकोले चियाको पनि व्यवस्था छ। अब यहाँनिर हाम्रो कमला दिदी, यहाँ हाम्रो दिदी हुनुहुन्छ। यहाँ फाक्साको यहाँ तरकारी तयार हुँदैछ। अनि कुखुराको पाकिसक्यो, कति छिटो हो नि कुखुराको पाकिसक्यो अरे। नमस्ते दिदी। ए कुखुराको यहाँ ल कुखुराको अलरेडी रेडी भइसकेछ। दिदी आज के छ, कसको हो?
आज मेरो होइन, त्यो भाइले यहाँ उसको नाम दिएको थियो खै, हाम्रो दाता जे हाम्रो एउटा यो कमिटीको यहाँ सङ्घ संस्थाको उठेको पैसा प्लस अनि एउटा शङ्कर भाइ प्रसाद राई बुझ्छु।
तपाईँको? तपाईँले खुवाउने? ए
अनि
खानापिनाको व्यवस्था भइरहेछ यहाँ।
गाउँपालिका साबिक ब्याङ्क के लेख्नुभएको यो?
उहाँ हजुर।
अहिलेको पहिलाको चाहिँ साबिक होइन, वैकुण्ठ गाविस वार्ड नम्बर 7 मा बस्ने बुवा स्वर्ग श्री भिसु राई र आमा गङ्गामाया राईको छोरा होइन, र उहाँको चाहिँ छोरा चाहिँ ल मै भनिदिन्छु, मेरो नाना हो,
भनिदिनु तपाईँ।
ए
मेरो छिमेकी पनि हो, यो मैले भनेर उहाँले गरिदिनु भएको होइन। पहिला चाहिँ उहाँले धेरै नै सहयोग गर्नुभएको थियो। उहाँ चाहिँ हाम्रो भीममाया राई हुनुहुन्छ, धरान 17 निवासी। उहाँको घर चाहिँ ठ्याक्कै त्यो ठकुरी खोलाको ठ्याक्कै मासतिर, अलिकति मासतिर उहाँको घर छ होइन। उहाँले चाहिँ सुँगुरको मासु दिनुभएको छ, एउटा सुँगुर दिनुभएको छ। र तपाईँको अनि उहाँले दिनुभएको छ एउटा सुँगुर दिनुभयो, तेल चामल तपाईँको 2 बोरा 50-50 केजीको, 100 केजीको सेलो तेल 1 कार्टन, आयो नुन 2 पोका होइन, रातो दाल 8 केजी, अनि मिक्स मसला 2 प्याकेट रहेछ, टमाटर 10 केजी, यो के हो नाता ए होइन, अर्को फेरि अर्को चामल रहेछ फेरि एउटा 25 केजीको चामल होइन, मासु गरेर उहाँले 13,500 को चाहिँ चामल किनेर दिनुभएको छ।
अब एउटा कुरा के हो भने नि, तपाईँको भनिसक्नुभयो
अनि एकछिन है, अनि हजुर चामल तेलहरू गरेर मासु त फाल्टै एउटा
चामल 13,500 को, अनि बङ्गुर? बङ्गुर ए फाल्छ।
होइन, यसो भन्नु न, चामल मात्रै कति केजी छ दाममा भन्नु
दिनुभएको छ। चामल 125 केजीको उहाँले दुईटा बोरा 50 केजीको दुईटा ठुलो ठुलो। उहाँ चाहिँ हाम्रो भीममाया राई हुनुहुन्छ, उहाँको दाजु स्वर्गीय दाजुको नाममा दिनुभएको, उहाँको बलराम राई, बलराम राईको नाममा उहाँले जस भीममाया उहाँको चाहिँ बहिनी जुन स्वर्ग हुनुभएको बहिनीले चाहिँ यसरी उ गर्नुभएको दाईको नाममा।
अलिकति अगाडि आउनु त, हजुर अगाडि आउनु त। ए
अनि एउटा कुरा सक्यो है तपाईँको। अनि उहाँले यति गर्नुभयो। अनि के भयो भने हाम्रो कुरा चाहिँ उहाँले दिने भने लास्टमा अब कति कुरा अपुग हुने भयो, जस्तो सब्जीदेखि लिएर टमाटर चाहिँ उहाँले दिनुभयो, खोर्सानी, अनि यो सब्जीदेखि लिएर लसुन प्याज आदि इत्यादि होइन गरेर। अनि फाल्टो फेरि हाम्रो अलिकति यहाँ मासु अझै आज चाहिँ एकदम व्यापक नै भएको छ, जस्तो 10 गाडी हो आज।
हजुर, 10-11 होला।
हजुर हजुर। यो 300 3वटा गाडीको इस्टिमेटले भएन त। मलाई समीर भाइले दिदी हेर्नुहोस् तपाईँहरू चाहिँ एकदम रेडी भएर आउनु, भोलि मान्छे एकदमै ज्यादा छ भनेपछि मैले एक्लै सामान ढाकढुक अपुगहरू चाहिँ यसमा प्लस बिस्कुटहरूदेखि लिएर यस्तो खाजा खाने कपदेखि लिएर प्लस कुखुराको मासुदेखि लिएर अलिकति पर्क पनि थपेको छौँ हामीले। सुँगुर चाहिँ सानो सानो भएको कारणले पर्क गरेर हाम्रो त्यो बजेट चाहिँ हामीले यहाँ अब यही कमिटी हाम्रो जति पनि हाम्रो यहाँनिर श्रमदानको लागि आएको हुन्छ नि पैसा, त्यहाँबाट हामीले गर्नेछौँ। र जे होस् आज चाहिँ यति धेरै हाम्रो श्रमदातालाई पुग्ने नै छ, हामीलाई टेन्सन छैन।
ए ए
सबैजना अलिकति इस्टिमेट म धेरै नै गर्छु किनभने यहाँ अभेग एरिया छ, यहाँबाट किन्नु जानु सकिँदैन।
हजुर हजुर।
त्यही भएर आज चाहिँ
सबै व्यवस्था भइसक्यो।
व्यवस्था भइसक्यो।
अब श्रमदाताले ढुक्कले थपी थपी खाने भयो, पाउने भयो।
नभए पनि बाँडी खाउँला, किनभने यस्तो हुन्छ, सधैँ 300 जना हुन्थ्यो, हदै भयो 600 जना। आज त तिनवटा गाडी हुन्थ्यो, 5वटा गाडी छ, आज त 10वटा गाडी भनेपछि पुगेर सक्ने होला, पुगेर अनि अब बाँडीचुँडी होइन
त्यो मिलेर यस्तो ठाउँमा त मिलेर खाइहाल्छ।
अब एक ठाउँमा छौँ होइन।
हस्, धन्यवाद तपाईँको एकदम। उहाँ चाहिँ हाम्रो अगाडिको चाहिँ हाम्रो मेयर साहबको गुरुजी हुनुहुन्छ शङ्करजी। ल, उहाँहरूको लागि धेरै धेरै धन्यवाद।
कुरा भन्नु बिर्सेछु, उहाँको चाहिँ फेरि नम्बरी पनि, यो नम्बरी पनि लेख्नु भएको छ, उहाँको नम्बर रहेछ। उहाँ चाहिँ गोर्खाको के नम्बरी हुन्छ 21167255, उहाँको चाहिँ नम्बरी रहेछ। उहाँ चाहिँ रहेछ गोर्खा आर्मी लेखेको, यो राम्रो अक्षर मैले बुझिनँ होइन, तर उहाँको खास गरी भन्दाखेरि चाहिँ हाम्रो भीममाया राई चाहिँ बहिनी हुनुहुन्छ, उहाँको दाईको नाममा, उहाँको दाई चाहिँ खस्नु भएको छ, उहाँको दाईको नाममा चाहिँ उहाँले यो गर्नुभएको है श्रमदानको लागि खाना।
पल्टनको नम्बर। ल ल हुन्छ, धन्यवाद। लक्का जवान देखा पर्यो, 87 वर्षको लक्का जवान होइन? ए 88 चेक टेकिसक्नुभयो। अनि तपाईँको त उमेर गन्दा गन्दा हामी पो बुढो होला जस्तो भइसक्यो नि त।
उहाँ होइन तिमी कति वर्ष भयो यहाँ काम सघाएको?
ए होइन,
हाम्रो मेयर
2 वर्ष आइसक्यो।
कुनै दिन छुटाउँदैन, अब भोलि पनि नछुटाउने होइन नानीले।
भोलि के हो भोलि? ए ढलाई।
हाम्रो मेयर साहबको पनि माया गर्नु थियो बाबुलाई, तर पत्रकारहरूले पनि माया गर्नु है यस्तो छोराहरूलाई।
ए हजुर, देउराली कहाँ पो हो?
मेरो देउराली होइन, केके स्कुलदेखि पछाडिपट्टि।
ए के नाम पो हो?
अहिले उहाँ काम पनि गर्दैन।
दिल्ली मगर।
दिल्ली मगर। अँ तिम्रो अघि आइसक्यो, तिम्रो अघि आइसक्यो। मासु खाँदै गरेको खिच्दै। ए हो, ल ल। यता चाहिँ सबैजना पालो पर्खिराख्नु भएको छ पाइप तान्नलाई। पालो पर्खिराख्नु भएको छ पाइप। अलङ्कार टिमहरू रेडी हो? अलङ्कार टिमहरू रेडी हो अब जानलाई? भिडन्तमा जानलाई रेडी हो? ल ल, अब अलङ्कार टिमहरू साङ्गीतिक। सर नमस्कार,
नमस्कार नमस्कार।
आइपुग्यो सर,
हजुर हजुर, हामी अलङ्कार म्युजिक एकाडेमी फेरि आएको छु, निरन्तर आइरहेको छु।
निरन्तर आइराख्नु भएको छ,
पाइप तान्ने आज पुरै जोस जागरको साथ
पुरै पुरै जोस जाँगरसँग है। ल सर,
बाँध्दैछ।
हजुर अलङ्कार टिम, हाम्रो यहाँ सेक्युरिटी सर पनि आइराख्नु भएको छ। ए लाग्यो है, पल्टन लाग्यो है भिडन्तमा। ल आयो, एकछिन एकछिन एकछिन। हाम्रो स्वतन्त्र दिदीबहिनी टोली पनि अब लाग्न आँटे भिडन्तमा। तपाईँहरूको पालो अब। ल
किराँती भनेर के तेराई लिम्बूलाई किराँती भनेर होइन, किराँतेश्वर महादेव भने त्यो देवाधिदेव महादेवले।
सबैजना कति जोस ऊर्जाको साथ भिडन्तमा अब भिडमा जान तयारी हुनुहुन्छ। खुट्टामा नरिवलको डोरी बाँधिराख्नु भएको छ। डिस्क ब्रेक अरे त्यो चाहिँ, यो चाहिँ डिस्क ब्रेक हो।
डिस्क ब्रेक हो यो।
ओह्रालोमा चिप्लोमा पछि कसले आइडिया दिएको यो चाहिँ?
कालोमा साह्रै पछाऱ्यो क्या अस्ति। यो अरूले बाँधेको रहेछ, के रहेछ भनेको यसले चिप्लिँदो रहेछ क्या।
ए रोकिँदो रहेछ।
नपाई फेरि पछाडि जाने के म त 7पल्ट लडिसकेँ म।
कतिपल्ट लडिसक्नु भयो? शरीर त ठिक छ नि?
शरीर चाहिँ ठिक छ, तर एक दुई दिन चाहिँ यो पाता पुरा दुख्यो क्या यो हात दुख्दाखेरि।
ए डिस्क ब्रेक लाउने तरिका पुरा आएछ नि यहाँ, कामले काम सिकाउँछ भने जस्तै नरिवलको डोरीले खुट्टा चिप्लो हुनबाट।
वास्तवमा एउटा तपाईँले
यहाँ हेर्नुहोस् न, यो उहाँहरू बुवाको उमेरहरू पनि आउनु भएको छ।
पुर्खा पिता पुर्खादेखि हाम्रो थाहा हाम्रो चाहिँ कसरी कोदो रोप्ने, कसरी गहुँ चर्ने, कसरी
बुवा चाहिँ कहाँबाट आउनुभयो? कुन चोकबाट आउनुभएको? 17बाट आउनुभएको? ए उदयपुर, ए उदयपुर अरे, उदय के पो भन्छ, सामुदायिक मन्जिल ठाउँ अरे। ए ल हेर्नु, यो उमेरको बुवाहरू पनि श्रमदान गर्न आइराख्नु भएको छ।
भोलि हाम्रा छोराछोरीले के गरी खाने, गरेको कति दिन कति दिन चाहिँ ती छोराछोरीले खाने?
कति वर्ष पुग्नुभयो?
त्यो तपाईँको धन सकेपछि एउटा के एउटा उठाउनु जानु त्यसको नाम पनि थाहा छैन भनेपछि हामी आमा बाउ
ए 79 वर्ष? बाबा हो, 79। है ल हामी नै रहेछौँ अलिकति ब्रोइलर जस्तै चाहिँ 79 वर्षको बुवाहरू अनि आउनुभयो। मेरो बुवा 80 वर्षको है, उहाँहरू 79 वर्षको आएर यसरी काम गर्नु भइरहेछ। यो भनेको एउटा ठुलो धरानको लागि एउटा उत्साहजनक काम हो। यहाँबाट चाहिँ पाइपमा नरिवल ए डोरी बाँध्दै पठाउँदै हुनुहुँदो रहेछ। पाइपमा डोरी हालिदिँदै यता चाहिँ पाइपमा डोरी बाँध्दै पठाउँदै हुनुहुँदो रहेछ।
जस्तो कि उहाँलाई त्यस्तो भावना आउँछ, कसैलाई केलाई झारपातलाई।
ल अलङ्कार टोली हिँडे अब ल भिडन्तमा घट्दै घट्दै खाली खाली हुँदै जाँदैछ।
ल बाँधिदिने टिका विष्णु खुसी बाँधन तिमीहरूले पुरानो उसले झन्छ र भने यत्रो नेपालीमै भनिरहेको छु त, बाँधिदेऊ न नयाँलाई आउँदाखेरि बिस्तारै। हो अझै एक धेरै आउनुपर्छ है,
शारदा दिदी दैनिक श्रमदाता तयारी हुनुहुन्छ दिदी, जानु भिडन्तमा जानुलाई, ल लडाइँमा जानु तयारी, भात पच्दैन है।
यो चाहिँ हाम्रो हो। अब ल्याउँछु, यो त हात पिज्जा हाल्थ्यो यसले त नहुँदा।
आमा यस हाम्रो भाइहरू पक्का युवाहरू पो आएछ हौ यहाँ त। कहाँबाट? 5 धरान 5 कहाँ? ए 17 हो। आमा 17 र 5 को त आज पुरै जोसिला युवाहरू, सानो सानो भाइ बहिनीहरू पनि पुरै जोसको लागि जोसको साथ देखिरहेछ सबैमा। यो
नौजना हुँदैन, नौजना हुँदैन है, एक के अरे आठजना मात्रै।
ए डोरी बाँध्दै पठाएको चाहिँ हो। ए ल तपाईँको पालो आयो। ल ल ए ल यो युवाहरू धरान 17 निवासी टोलीहरू। हाम्रो राजकुमार सरहरू पाइप डोरी बाँध्ने ड्युटी हो।
डोरी बाँध्ने यो चाहिँ यस्तो भयो भने तपाईँको सुल्केर गएन।
ए हो, कस्तो भयो नि?
ठ्याक्क हेर्नु त, यो सिस्टमले बाँध्ने हो भने चाहिँ नि यो ठक्क डोरी बाँध्ने पनि पहिले गाउँघरमा त्यो खरको छाना बाँध्दा भाटा डाँडा भाटा ठ्याक्क गर्दा नसुल्किने नभाग्ने, यो ठ्याक्क यस्तो हेर्नु है त, यो ठ्याक्क यो यस्तो कैँचे भयो, यो कैँचे भएपछि यो तान्दा यो यसरी कसिन्छ, फुस्केर जाँदैन।
अँ अँ कस्तो अरे? अँ अँ ए ए अँ ए ओहो
टाइट जति तान्दै गयो टाइट हुँदै जान्छ क्या।
लु लु गजबको आइडिया पो रहेछ त।
यो ठ्याक्कै यस्तो यसरी बस्दाखेरि चाहिँ यो कैँचे बस्नु पऱ्यो क्या, यस्तो यो खालको कसिँदै जान्छ।
ल ए है, जति तान्यो त्यति कस्यो, नभए त चिप्ले।
गाउँघरमा डाँडा भाटा पहिले खरको छाना छाउँदाखेरि डाँडा भाटा गर्दाखेरि चाहिँ यो यस्तो तरिकाले बान्थ्यो क्या, कैँचे
ए नभए त चिप्लेर फुस्केको फुस्केको थियो नि त है।
फुस्केको गर्छ त्यो ठ्याक्कै यो तरिकाले।
ल तरिका यस्तो। ल ल धन्यवाद सर। को टोली डोरी बाँध्ने टोली नै होला, यहाँ पनि डोरी बाँध्दै हुन्छ तपाईँहरूले पनि? ए उहाँहरू सबै डोरी पाइपमा बाँध्ने टोलीहरू हुनुहुँदो रहेछ। ल यो अघि यत्रो पाइपको थाक्रा थियो है, अहिले खाली भएछ। कति 40वटा गयो पाइप?
बक्स छैन 33-34वटा।
ल के आयो? ल सर, ल शुभ यात्रा। ल यहाँ त महिला टोली पनि हुनुहुँदो रहेछ। ल पछाडि गरौँ भयो अरे उहाँलाई। ल हाम्रो युवा भाइहरूको जसको साथ पाइप जाँदा ल हाम्रो ए ल जाउँ है, शुभ यात्रा है। भिरपाखामा जोगेर जाउँ, भिरपाखामा न डोरी खुट्टामा बाँध्नु पर्ने चाहिँ। आमा दिदीलाई चाहिँ आइडिया रहेछ, थाहा रहेछ।
ल टोली अघि बढ्यो, अब चाहिँ पाइप। ल शुभयात्रा। चिप्लेर चिप्लेर लडी नजानु, शुभयात्रा।
पटनाली बासी, पटनाली ग्रुप।
ल हजुर, ओके, दमदार हुनुहुँदो रहेछ। होइन समीर त अघि पनि गएको होइन?
अघि गएर फेरि आइसक्यो त।
आम्मा यस्तो जोस, बाफ्रे।
सबै बाँध्दै बाँध्दै
ल यो त महिला टोली पो रहेछ त। गाह्रो होला है लेडिज त मिक्स गरेर लानुपर्ने।
यस दाजु यस।
यहाँ चाहिँ तपाईँको रोल के भइरहेछ?
मेरो रोल चाहिँ एकदम भूमिगत भइरहेको छ। यहाँनिर सबै पाइप नजाने भयो, बाँकी भएको 55 पाइप पठाउँ भनेको 3 ग्रुप मात्रै छ अरे, 52 गइसक्यो। त्यस्तै अब 52 गयो, अरू पाइप चाहिँ यहाँबाट लानु पर्छ, यहाँको रुट अलि लामो अझै उकालो भन्ने ओह्रालै छ, तर यहाँदेखि अलिकति उकालो पर अप्ठ्यारो हुन्छ।
ए उकालो, ए ए ए
यो चाहिँ अब कहाँ झर्छ दाइ?
तल यो यहाँ तल के ब्रह्मानन्द भिर भन्ने छ, त्यो भिर भन्ने पारिपट्टि लगेर यसरी पारि जाने, यसरी झार्ने हो। त्यो ट्युसन
भनेपछि यो पाइप त फेरि रिटर्न पो गर्नुपर्ने अवस्था आयो होइन माथि लान।
होइन, यहीँबाट
53वटा गइसक्यो, 53वटा पाइप। ए 52वटा।
52 गइसक्यो। अब 3 ग्रुप मात्रै छ भनेको छ, त्यति पाइप पठाइदिउँ। तल फेरि बढी भयो भने बोकेर उकालो ल्याउनु भन्दै यहाँबाट उता लैजाउँ भनेर चाहिँ भनेको कि मैले, त्यही भएर यहाँ बसेको।
ए हस्, ल ठिक छ।
दर्शक महानुभाव, यतिखेर हाम्रो ओम दाईको फोन पनि आइसक्यो।
हजुर हजुर हजुर,
दाई यहाँ बसिरहनु भएको रहेछ, यो कमान्डो उहाँ।
ल यहाँबाट चाहिँ दुई बाटो भएकोले उहाँले डाइरेक्सन दिनलाई बस्नु भएको रहेछ।
कुरा
ल यो पाइप आइपुग्यो, अब उकालो लाने पाइप आइपुग्यो अब।
यता माथि यता जाँदै गर्नुहोस् भाइहरू। एकछिन एकछिन
ल सानो भाइ बहिनीहरू, ल हाम्रो पुरानो टोली उकालो लानुपर्नेले 52वटा तल पुगिसक्यो अरे।
एकछिन रोक्नु रोक्नु,
यो 53हरू तपाईँको नम्बर 53 नम्बर हो तपाईँहरू, यो 54 नम्बर हो तपाईँहरू। एकछिन उकालो अरे, अब चाहिँ उकालो अरे। ल 54 नम्बरको पाइप यहाँ डाइरेक्सन उकालो।
एकछिन
निकै टर्निङमा पो पुगिसकेको हुन्छ है।
हेर्दै जाँदै गर्नु ल, पर भिड छ, अप्ठ्यारो छ ल। आउँदैछ अरे उता खाने भाइहरू, मर्दान चाहिँ अगाडि लाग्नु ल।
ए दाइ, अब दाइ जस्तै अहिलेसम्म कति किलोमिटर आइसक्यो दाइ मुहानबाट?
किलोमिटर त अब सम्बन्धित मान्छेले सोध्नुपर्छ, किलोमिटर त्यति मलाई याद भएन। यो बिचमा
यस आज सिन्दुर पुछा कटेर ब्रह्मानन्द खोला कट्छ।
बरन्डा खोला पारिपट्टि पुग्छ एक दुईवटा, तर सबै पाइप पुग्दैन। यो पाइप अलिकति बाँकी भए पाइप मात्रै हुन्छ।
त्यो ब्रह्मानन्द खोला भन्नाले चाहिँ दर्शकहरूले चाहिँ के गर्नु पर्यो भने बरा क्षेत्रदेखि पल्लोपट्टि पुल भएको खोला होइन?
खोला भन्दा भिर ट्युसन पुल त धेरै यता छ, पुलभन्दा वरै हो, यहाँनिर तलतिर छ, त्यो ट्युसन गरेर पारिपट्टि पुऱ्याउने हो।
हस्, यो त हुइकायो भने त दिदी मान्छे मरिहाल्छ नि।
ल
आमामा गोली जस्तो जाँदो रहेछ फेरि।
अहिले झरेको चाहिँ सुन्दर पुच्छर पुगेको हो। ए सिन्दुर पुच्छर।
हजुर
तलतिर झरेको यता
ए
गाउँ छ नि,
तलतिर झर्ने बाख्राखोर भन्ने माथिल्लोपट्टि झर्ने।
सिन्दुर प्रसाद अब कट्यो।
हामी चाहिँ तलबाट हिँडेर आयो भने चाहिँ बरा क्षेत्र मन्दिरबाट
अहिले यो यता गएको चाहिँ बाख्राखोरमा बाख्राखोर
त्यो अघि लाने टोलीहरू पुगिसक्यो सबै?
स्पिडमा यहाँ आइपुगिन्छ कि टोल गाउँमा।
पुगिसक्यो। तल माथि फोन गरिसक्नुभयो।
ए
अब यो पाइप चाहिँ यताबाट लाने।
बालाक्षेत्र मन्दिर त उतै त नि।
हामी यो ओह्रालो झर्ने क्रममा यहाँ ट्राफिक जाम भएको स्थलमा आइपुगेको छ। पुरै ट्राफिक जाम छ। के छ यहाँको अब हामी बुझ्दै जान्छ। सबै तल सायद भिड भएर जाम भएको होला।
समीरजी आराम हुन्छ?
ए
के भइरहेछ हौ?
के पो भयो यहाँ त?
यहाँ एकछिन थोरै यहाँ लाइन लागिरहेछ, पालै पालो जाँदैछ क्या उता।
ए ए
एकैचोटि त्यो तल अलिक जाम भयो।
53 झरिसक्यो। अब यहाँदेखि आउने माथिबाट डाइभर्ट भइसक्यो, 54वटा झऱ्यो अरे।
53 54 झरिसक्यो, 54
54 पाइप भनेपछि अब सेकेन्ड लट एकचोटि फेरि हामी आउँछौँ, लगभग सकिन्छ।
अब यता जाँदैन पाइप, डाँडामा चढिसक्यो, अर्को फेरि गइसक्यो,
ए उता गइसक्यो
दुईवटा गइसक्यो।
दुई तिन एउटा 6वटा ग्रुप नै गइसक्यो। समीरजी आज छैटौँ दिन श्रमदान।
सधैँ आउनुहुने आमा टोलीहरू सबै विश्राम छ। तल भिड होला, एक एकवटा पालै लाने काम भइरहेछ। यो चाहिँ डिस्क ब्रेक जुत्ता नचिप्लोस् भनेर गजब गजब आइडिया, नेपालमा के के आइडियाहरू आफै जन्मिन्छ होइन।
यो चिप्लिएर खत्तम हुने भयो अनि लडिन्छ होला भनेर यसरी
यो तल पुऱ्याएर आउनुभएको हो? पहिलो टोली हो तपाईँहरू? ए ल, ए भाइको मुहार दिएको थिएन, ल फर्स्ट टोलीमा परेछ नि त। ल बधाई छ भाइ। आमामा ल
खोलै छेउमा पर्छ है।
ल देश बनाउन, देश हामी खानेपानी धरानलाई पुऱ्याउन सबै लागि परेका मुहारहरू हेर्नु होला। सबै यहाँ जोसका साथ आउनु भएको छ धरानमा कोकाको पानी पुऱ्याउन। जाम खुल्यो अरे,
अब जाम खोल्यो, अब लाग्नुपर्छ।
यहाँ पनि ट्राफिक जाम छ है यस्तो।
ल माथि ओ
ल यहाँ अब अघि बढ्ने टोली। ल पहिलो टोलीहरू पुगेर आइसक्यो। बराह क्षेत्रको शिर आइसकेको छौँ। यो तल दिएको चाहिँ बराह क्षेत्र बग्ने कोशी नदी देखिरहेछौँ। ल यहाँ हाम्रो टोलीहरू आउने क्रममा छन्, माटो बगाउँदै।
जय धरान।
जय धरान। ल ल यस्तो जोस।
ल छिटो यार, ढिलो भइसक्यो। जय धरान, जय। फेरि ओभरटेक नगरौँ,
ल जाम जाम जाम।
ओभरटेक नगरौँ, ओभरटेक गर्नु हुँदैन।
यहाँ हाम्रो पूर्ण गायक पूर्ण राईको दाजु पनि हुनुहुन्छ। के छ अनि कस्तो छ अहिलेको आजको अवस्था?
नमस्कार। अहिले राम्रो छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
धरानको लागि गरिरहेछौँ, पसिना चुहाइरहेछौँ, पेट घटाइरहेछौँ।
पेट घटाइरहेछौँ, विकासको लागि हातेमालो पनि गरिरहेछ,
हजुर, विकासको लागि सबै विकास पनि भयो अनि आफ्नो शरीरलाई स्वास्थ्य पनि बनायो।
स्वास्थ्य पनि बनायो, अनि एउटा समाजमा एउटा है एक आपसमा
राम्रो उदाहरणीय काम पनि हो यो। समाजमा नभनौँ, नेपालैभरि चर्चित कोका खानेपानी योजना 2 भइरहेको छ होइन।
जाम भएर हो क्या अस्ति नै हामी सेकेन्डचोटि त अनि छिटै पुऱ्याउँछ
गर्वको कुरा हो, हामी लागिरहेछौँ
यत्रो धरानेहरू एक आपसमा चिनजान भइरहेछ है यही अभियानले।
हो नि। हो
ल रमाइलो भइरहेछ।
हजुर, एकदम रमाइलो। गीत पनि बजिरहेछ।
ल यहाँबाट यस्तो दामी सप्तकोशी देखिरहेछ। सप्तकोशी दाइ आइपुग्नु भयो?
रोक्नु लाग्यो हुन्छ है।
आइपुग्नु भयो?
ल आइयो नि आज यसो पाइप तान्नलाई यसो एक्सर्साइज पनि।
ल हजुर, हामी त बराह क्षेत्र मन्दिरको शिरमा पो आइसकेको छौँ है। यहाँनिर बराह क्षेत्रको छेउको सप्तकोशी देखिरहेछ। गफ गरेको के गरेको दुईजना? कति राम्रो गफ गरेको अनुहार। यस्तो म यो बाटो चाहिँ आएको थिइनँ, आज आउने मौका चाहिँ अस्ति नै आउँदा यो बाटो बनिसकेको थिएन, अहिले हालमा चाहिँ बनेको रहेछ। त्यही भएर यो ठाउँ आइपुग्ने अवसर जुन यहाँ तल हामी सप्तकोशी देखिरहेछौँ। यहाँबाट झारेर
मेरो देश,
पाइप त्यहाँबाट तल झारेर
मेरो देश, मेरो देश, मेरो देश,
कसैले चाहिँ बोकेर लाँदै हुन्छ, कसैले चाहिँ यहाँबाट झार्नु भएको छ। यहाँ झार्ने चाहिँ हिँड्दै लाँदै हुन्छ।
स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश।
अर्को टोली आउनु। ल पाइप झार्यो, कति हतार। पाइप उता माथिबाट झारेर कुद्दै आउँदैछ। कति जोस क्या अब, खुसी हुँदै है उफ्रिँदै आउँदैछ।
पसिना बगाउँछु दस नाम राखी
यसले भेट्यो भने त ठाउँको ठाउँ जान्छ नि।
ओके ओके, त्यो तान्दैछ बिस्तारो। हजुर, क्षति पनि पुग्छ र यहाँ उनीहरूको यो पाइप पनि अलिक खराब भयो, काम पनि ढिलो हुने त्यस कारणले गर्दा
यो त माथि उठ्ने बित्तिकै त यो त सर्प जस्तो जाने हो नि त नि यो पाइप त।
राम्रो छ।
तपाईँहरूको पाइप चाहिँ कता छ? हजुर
पसिना
आमामा यस्तो भिरबाट झर्दै हुनुहुन्छ है। आमामा यस्तो चिप्लो बाटो डेन्जर, चिप्लेर लड्यो म पनि। आमामा हातै दुख्यो।
कसैको
नरिवलको डोरी बाँध्नु पर्ने रहेछ मैले पनि।
बाँच्दैन
हाम्रो मेयर साहब लड्नु भएको भाइरल प्लेस चाहिँ यही रहेछ है। यही ठाउँबाट पाइप झार्दा मेयर साहब लड्नु भएको रहेछ भन्ने जानकारी आयो।
अनि
यहाँबाट मेयर साहब झर्नु भएको यस्तो ठाडो ओह्रालो रहेछ। अनि यहाँबाट चाहिँ पाइप झार्दा मेयर साहब यताबाट कुद्नु भएको, अनि यहाँ अब सिधा पाइप ब्यालेन्स गर्दै झार्दाखेरि चाहिँ लड्नु भएको हो। तर त्यस्तो डेन्जर त थिएन। यहीँ रहेछ हाम्रो खिच्ने मान्छे रोहित सर पनि यहीँ हुनुहुन्छ, प्रुफ नै यहाँबाट झर्दा चाहिँ लड्नु भएको रहेछ मेयर साहब। के छ यो?
जुगपाख्रीदेखि सिन्दुर पुच्छर
समितिको गन पनि छ यहाँनिर।
कि बाटोको सर्यो।
हजुर, वडा कार्यालयबाट 1 लाख रहेछ, कुल लागत अनुमान 1,19,405, उपभोक्ताबाट 24,405।
अस्ति त्यो बाटोबाट झार्दा मेयर साहब झर्नु भएको थियो यही भिरबाट, भनेपछि बाटो अप्ठ्यारो भएकोले आज चाहिँ यो लामो बाटो प्रयोग गरेको रहेछ। यो बाटो, त्यो बाटो अप्ठ्यारो भएर यो बाटो अहिले लागेको रहेछ। हाम्रो त्यतैबाट होला। कति रमाइलो। अरे पुगाएर आइसक्यो कि? ए मेडिकल, ए बिचमा बहिनी पुऱ्याएर आउनुभएको? कहाँसम्म पुऱ्याउनु भयो?
यता पल्लोपट्टि उयो बाटोसम्म, बाटो पनि अलिक ओह्रालो।
ए यहाँबाट कति टाढो छ?
यहाँ पल्लो बाटो।
ए यहाँदेखि कति टाढो हौ राख्नु तल? यहाँ रहेछ अर्को स्टेसन। तल्लो टोलीहरूसँग भेट गर्दैछौँ। यहाँदेखि चाहिँ बाटो अप्ठ्यारो भएर ट्राफिक जाम भइराखेको रहेछ यहाँ। ओ सागर ब्रो, भेट भयो त हौ यहाँनिर यार। अनि कस्तो छ अनुभव? फर्स्ट टाइम होइन? तपाईँ त आइराख्नु भएको नि Second time.
त्यही त होइन, म सेकेन्ड टाइम। म भलालको भेना हो कि।
ए अस्ति कहाँ भेटेको? ए त्यही त म त।
अस्तिभन्दा अलिक सजिलो छ आज।
ए हो। अनि यो भुँडीले असर गरेको छैन?
के छैन,
आज घट्ने भयो
रमाइलो पनि लागिरहेछ, रमाइलो।
हो, रमाइलो भइरहेछ। ल साथीहरू, परदेशबाट आएर पनि यो तान्नु आउनु भनेको राम्रै हो, खुसीको कुरा हो। धरान बनाउँछु भनेर आइपुगेको रहेछ। परदेशबाट आएर पनि केही गर्छु भनेर आफ्नो ठाउँको लागि। बुवाहरूको उमेरकोहरू उहाँहरू हुनुहुन्छ। यहाँ चाहिँ एकदम साँघुरो बाटो छ भन्ने र यहाँ जाम भइरहेछ। यो भिरबाट सायद पहिला पनि निकै मान्छे लडेको जस्तो लाग्छ सुनेको। यो त्यस्तो भिर छ यहाँ। यहाँबाट पहिला पनि धेरै।
तलतिर जाँदै थिएँ कि तलतिर पानी गयो अरे, अनि यता पानी छैन अरे। मेरो पालो अनि उहाँदेखि फर्केर आएर यहाँनिर के अरे आएको, यता पानी नभएको।
यहाँ त कस्तो रमाइलो ठाउँ पो रहेछ।
कुदेर उहाँ पाइप छोडिदिन्छ, अगाडि काँधमा हालेर कुदेर तानिदिन्छ, अनि त्यो भएपछि अलिक गाह्रो हुन्छ कि।
विश्राम चलिरहेछ यहाँनिर। बाटो एकदम साँघुरो भएकोले यहाँ रमाइलो वनभोज चल्दो रहेछ नानीहरूको। सानो नानीले बोक्नु सक्यो। यसरी यो ठाउँ चाहिँ एकदम अप्ठ्यारो, डेन्जर। अब डेन्जर जोनतिर प्रवेश गर्दै हुनुहुन्छ। पाइप होइन, अब अलिकति भिरालो भएर यतिको चाहिँ बाटै बाटो भयो। अब यो चाहिँ यस्तै छ नि त, भिर पाखा छ। अब चाहिँ बाटो नभएपछि डेन्जर जोन भयो, लडाउँदै आफै बाटो खोज्नु पर्छ। त्यही भएर यहाँ चाहिँ यस्तो छ। अघि त ठुलो खुल्ला बाटो थियो, सजिलो थियो। अब यस्तो ओह्रालो झर्न थालेपछि घाँसमै पनि चिप्लिन्छ होइन। नरिवलको डोरी बाँध्नु भएन त खुट्टामा चिप्लिनु हुन्छ। यस्तो
त्यही र त यहाँ आएर जाम पर्यो होइन, मान्छेले त सिधै यो भिरदेखि उता लानु खोजे जस्तो गर्छ।
यताबाट चाहिँ तपाईँको भइसकेको छ कि उता लामेले उता लग्यो सुरुमा, अनि सेकेन्डचोटि अब धेरै भयो नि त पाइप उता। त्यसले गर्दाखेरि अब यो नेक्स्टको लागि हामी यता यो ब्रह्मानन्द भिर छ नि यहाँ, त्यो झन् ठुलो लाग्छ हो।
ए
यो भेगमा हामी यो चाहिँ पुर्यायौँ भने
ल ल, हामी बाराहक्षेत्र मन्दिर देखा पर्यो।
ठ्याक्क यहाँ।
ठ्याक्कै बाराहक्षेत्र मन्दिर पो आइपुग्यो।
ल ए ल, बाराहक्षेत्र मन्दिर आयो। हामी अहिले बाराहक्षेत्र मन्दिर छुइसकेको छौँ। यहाँबाट ठ्याक्कै त्यसकै माथि हामी पाइप तानिराखेको यहाँ दृश्य देख्छौँ। एकदम ट्राफिक जाम भइरहेछ यहाँ, ठाउँ अलिक साँघुरो भएकोले यस्तो दृश्य,
बिस्तारै बिस्तारै यसो भनेर त्यहाँ
बाटो साँघुरो भएर।
बाह्र क्षेत्रबाट तलबाट पनि आउन सकिन्छ कि, तर उकालोमा चाहिँ हामीले गाह्रो हुन्छ एकदमै।
हजुर। ए हजुर हजुर।
नजिक त यहाँ आएपछि त एकदम स्पेस नजिक हो, तर उकालोमा तान्नु सम्भव नै हुँदैन पाइप होइन।
हजुर हजुर।
बरु ओह्रालोमा बिस्तारै बिस्तारै ल्यायौँ भने सकिन्छ।
ए अँ
पहिला पनि हामी त्यसै गरी नै यहाँ राखेको सबै होइन।
ए हजुर
यो एरियामा, यो एरियामा चाहिँ सजिलो छ एकदमै, बाटै जान्छ तपाईँको।
हजुर। अँ
यहाँ हाम्रो यो स्पेस भनेको यहीँ हो, यतापट्टि लगिसकेको छ पाइप।
अँ
र अब आउने चाहिँ हामी यो बेसार गाडीबाटै हाम्रो पाइप आइरहेछ पुरानै हो, यहाँबाट हामी यसरी लान्छौँ।
ए हजुर हजुर।
र यतापट्टि ब्रह्मानन्द भिर छ, त्यो भिरमा लामो टुचन लाग्छ क्या एकदमै, समथिङ 250 मिटरको टुचन हो।
ए हजुर। ए अँ ए हजुर।
त्यो टुचनको लागि पनि 12-13वटा पाइप चाहिन्छ, स्टोक त्यहाँ पनि राख्नुपर्ने हुन्छ होइन।
ए हजुर
त्यहाँबाट चाहिँ एकैचोटि हामी उता यो जुन चावाचा आसपास यतापट्टिबाट हामी झार्नुपर्ने हुन्छ त्यहाँ चाहिँ।
हजुर। ए हस्,
त्यही भएर
ल धन्यवाद तपाईँलाई जानकारीको लागि।
धन्यवाद छ। परिचय पनि दिइहालौँ, मेरो नाम मणिराज राई होइन।
अँ हजुर हजुर। देउराली 5।
म देउराली जेहोस इकाइ अब स्वतन्त्रको इकाइ अब अध्यक्ष।
हजुर
त्यसो भएको हुनाले हामी चाहिँ अब जे होस् धेरै अगाडिदेखि यो कोका पाइप सुरु हुनासाथ अगाडि नै हामीले यो भेग चाहिँ हामीले लिड गरेको हुनाले हामीले प्रायःजसो हामीलाई थाहा छ, यो प्रत्येक जङ्गलमा हाम्रो पाइला नपुगेको ठाउँै छैन।
हजुर। है हजुर।
हामीले पहिला पनि अब 97-98 दिन हामी दैनिक हिसाबले खटेर यो पुरा गरेको पाइप हो होइन, पुरा गरेको पाइप हो।
बाह्र क्षेत्र मन्दिर हो। हजुर
त्यसले गर्दाखेरि अब पार्ट 2 को लागि पनि फेरि सेकेन्ड अब भाग 2 को लागि पनि फेरि ल्याउने भन्ने योजना प्रोजेक्ट आयो।
हजुर
त्यसै कारणले अब हामी समथिङ समथिङ आदि चावाचामा निस्किसकेपछि त आदि भइहाल्छ होइन।
हजुर।
र हामी 12 क्षेत्र चाहिँ हामी क्रस गऱ्यौँ भनौँ न अब।
ए
त्यसले भएपछि अब धेरै लगभग छिटै पार्ट 2 पनि छिटै सम्भावना छ देखिन्छ।
हजुर हजुर हजुर।
यसरी नै श्रमदाताहरू सबैजना जुटियो र यसरी काम भयो भने चाहिँ भर्सक छिटै जान्छ भन्ने मलाई लाग्छ।
आज आज हजुर, आज फेरि यो तपाईँको यो कोकाको दोस्रो अभियानकै पहिलो धेरै हो क्या हो?
हो आज म्याक्सिमम् धेरै छ र हाम्रो वार्ड नम्बर 5बाट समथिङ 400 जना हाम्रो जो श्रमदाताहरू आउनुभएको छ, त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर। ए हजुर। ए हजुर, 400 जना एकै ठाउँबाट। हजुर
र आज एकदमै कोही त फर्स्ट आउनु भएकोहरू पनि छन् होइन,
हजुर हजुर। ए हजुर
फर्स्ट। त्यसले गर्दाखेरि हाम्रो 5 नम्बर वडामा इच्छा जाँगर छ, तर अलिकति कस्तो भने त्यही हो होइन, आफ्नो आफ्नो कारणले, व्यवस्था कारणले, व्यस्तता कारणले गर्दाखेरि पनि आउनु अलिकति नजुटेको हुनसक्छ र उहाँहरूप्रति एकदमै सकारात्मक पोजिटिभ नै छ हुनुहुन्छ, श्रमदान गर्नुपर्छ भन्ने एउटा सकारात्मक हुनुहुन्छ।
हजुर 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 हजुर
र पनि जे होस् आज चाहिँ एउटा हाम्रो सम्पूर्ण टिएलओको जति हुनुहुन्छ टिएलओको मार्फतबाट चाहिँ नै हाम्रो वार्ड नम्बर 5लाई चाहिँ आज एकदमै बृहत् श्रमदान गर्ने भन्ने एउटा मन जनचेतना भयो।
हजुर
त्यसै कारणले आज चाहिँ एकदमै उहाँहरू बृहत् रूपले आउनुभएको छ र म पनि एउटा वार्ड नम्बर 5 को वासी भएको हुनाले म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर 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 हजुर
र यसरी नै हामी चाहिँ एकदमै लागि पऱ्यौँ भने देश माथि उठ्छ भन्न मलाई चाहिँ लाग्छ है, किनकि धरान एउटा विकासको लागि बनेको हो र बनाउनुपर्छ भन्ने एउटा योगदान र एउटा यसको चाहिँ नि समृद्धि हुन्छ भने हामी किन नगर्ने त?
हजुर हजुर। हो
राम्रो कामलाई चाहिँ राम्रो भन्नुपर्छ भन्नु चेतना चाहिँ हुनु पर्यो जनतामा, त्यत्तिकै बन्छ यो देश, त्यत्तिकै बन्छ।
हजुर हजुर। हो नि। हजुर।
ल धन्यवाद छ
ल हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै।
तपाईँले धरान 5 को त्यत्रो धेरै के पो बासिन्दाहरू लिएर आउनुभयो न है।
हजुर आज धेरै धेरै माथि धेरै आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, सलाम छ उहाँप्रति, हार्दिक नमस्कार।
हजुर हजुर। हस् हस्, धन्यवाद तपाईँलाई।
हरायो छ
पहिला पनि यही ठाउँमा भेट भएको थियो? ए
हाम्रै टोली हो सबै,
ए 5बाटै आउनुभएको? ए धरान 5 टोली।
एकदमै हाम्रो यो लस्करै जति छ हाम्रै 5 नम्बर टोलीहरू हुनुहुन्छ।
ए ए
त्यही भएर उहाँहरूलाई एकदमै
जाँगर चलिरहेछ। अनि बाटो चाहिँ कस्तो रहेछ त यहाँको? बाटो चाहिँ कस्तो रहेछ?
डर भएर मरिहाल्यौँ भने
म भिडियो खिचिरहेको छु ल।
हामीले हाम्रो ज्यान जोखिममा राखेर हामीले यहाँ नाला तानिरहेको छौँ खानेपानीको लागि।
कसको लागि तानेको यो?
हाम्रो लागि नै तानेको, तर मऱ्यौँ
मरिँदैन, यत्रो मान्छेमा कहाँ मरिन्छ हौ।
भरे मरेर
पहिला पनि लगिसकेको कोही मरेन। राम्रो राम्रो कामको लागि सबैलाई भगवान्ले पनि साथ दिन्छ नि त।
हो नि।
कहाँबाट आउनुभयो तपाईँ? धरान 5। कस्तो अनुभव हुँदैछ त?
राम्रै खुसी नै लाग्यो।
खुसी लागिरहेछ कि बित्थामा आएछु भन्ने भएको छैन नि? ए होइन, ठिक छ, धन्यवाद। हजुर सबै हजुर झन्डै 400 जना आउनु भएको अरे धरान 5बाट है।
क्या मैले अघि कति विचार गरेँ देखिनँ।
हामी गाडीबाट ओर्ले बित्तिकै फर्स्टमै हुनुहुन्थ्यो। अनि त्यसपछि यहाँनिर त्यो जुन पाइप लिने ठाउँमा चाहिँ ऊ खाँदै हुनुहुन्थ्यो।
चल्नुभयो, पालो पर्खिनु भएको होला है।
हजुर होइन यहीँ।
सबै 5 टोलीहरू है तपाईँहरू।
हजुर।
हजुरहरू कति नम्बर टोली? नमस्कार।
2 नम्बर हजुर,
2 नम्बर टोली फर्किएर आउनुभयो पुऱ्याएर।
फर्क्यो हजुर।
यहाँदेखि कति मिनटमा पुगिन्छ?
हामी यहाँ जाम भएन भने 10 मिनटमा पुगिन्छ, तर यो जामले गर्दाखेरि अलिकति समय लाग्ला।
ए पुगिन्छ है। ए हजुर, अब त आइपुग्यो नि त लोकेसन त।
हजुर, अब लोकेसन पुग्नु लाग्यो, अलिकति त्यहाँ अप्ठ्यारो सरे मात्रै।
हजुर हजुर। ए हजुर, हस् हस् हस्। ल फर्स्ट टोलीहरू फर्कियो, सेकेन्ड टोलीहरू फर्किनु भयो। फर्स्ट टोली अघि भेट्यौँ। तपाईँ फर्केको? दोस्रो टोली? लु लु, बधाई छ तपाईँहरूलाई, सक्सेसफुल सकुशल फर्किनु भयो।
साँच्चीकै त्यस्तै छ है बाटो,
हजुर, कस्तो अनुभव भयो त तपाईँलाई?
एकदम रमाइलो।
रमाइलो नि एकदम।
यहाँ तलतिर अलिकति खतरा छ, त्यसमा चाहिँ बिस्तार लानुपर्छ।
हजुर हजुर। ल भाइहरूले पुऱ्याएर आएर सानो सानो भाइहरू आउनु भएको छ।
हामी दोस्रो लटको लागि आउँदैछौँ लिनलाई।
ए ए हस्, होइन पहिला पुऱ्याएर आउनुभएको
एकछिन एकछिन। राजु सर नमस्कार।
हो। नमस्कार हजुर।
आज त गाह्रो छ हौ, एकदम।
हजुर गाह्रो आज?
तर आज चाहिँ त्यो जनताहरू पनि आउनु भएको छ।
हजुर, आज कतिको उपस्थिति लाग्यो तपाईँलाई
उपस्थित त अहिलेसम्मको यो पाइप बोक्नमा सबभन्दा धेरै आजै देखेको मैले।
है?
हजुर,
हजुर हजुर, रमाइलो भइरहेछ, त्यसले छुट्टै ऊर्जा दिइरहेछ।
एकदम रमाइलो छ,
हजुर
सबै हाँसी खुसी रमाइलो हुनुहुन्छ क्या, सबैजना रमाइलो गरेर बोकिराख्नु भएको छ।
हजुर हजुर, शुभ नाम?
मेरो बमबहादुर थापा मगर हो, धरान 17।
ल हस् हजुर, ल तपाईँहरूको जोसलाई मान्नै पर्छ।
हजुर हजुर, ठिक छ।
ल पुऱ्याउनु हुनेहरू फर्किँदै हुनुहुन्छ अर्को लटको लागि। ल र धरान बजारमा पनि आज ठुलो भिरमरी पुर्नेको स्टार्टिङ हुन आँटेछ। धिमे बाजा बजाएर 200वटाभन्दा बढी यहाँ फोन आइसक्यो। अब आज चाहिँ यहाँ तलै पुग्ने भनेर तलै फेर्नु आउँदै थिएँ, फोन आइसक्यो सुरु हुन आँट्यो भनेर। अब म चाहिँ यहाँबाट लाग्नु पऱ्यो। तलै आइसक्यो त झन्डै 10 मिनटमा पुगी पनि हाल्थ्यो होला, त्यो पनि हेरौँ, ट्राई गर्छु। ल के हो फुलबाट?
होइन
ए फुलबाटै बज्दो रहेछ त। ए खतरा, के हो त्यो खोर्सानी जस्तो त।
यो यसको त्यो
ए ल यस्तो पनि आइडिया है। ल यस्तो पनि रहेछ, खतरा कलाकार पो रहेछ त, सबै सिटीवाला पो रहेछ यहाँ त। ए अबे झन् खतरा पो रहेछ। झन् श्रमदाताको टी सर्ट पनि छोटो समय पाएछ। ल बधाई छ भाइहरूलाई, हाम्रो पाहुना भाइहरूलाई एकदम बधाई छ।
अर्को एकजना चाहिँ हजुर
एकजना
दुईजना आउनुभएको उहाँहरू दुईजना, एकजना इलाम एकजना झापा अरे।
दुईजना मात्रै
अलङ्कार ग्रुप पनि यहाँ तलै आइसक्नु भयो।
पानी चाहिँ धरान पुऱ्याउनुलाई धेरै गाह्रो रहेछ सर, पानी पाइप तान्नु धेरै अप्ठ्यारो।
गाह्रो छ
हाम्रो गाउँघरमा बसेर अनि घरमा बसेर कराउनु चाहिँ अलिकति गाह्रै रहेछ, बोकेर मात्रै भन्नुपर्ने अवस्था।
घरमा बसेर। ए घरमा बसेर यो भएन यस्तो भएन यस्तो गर्नु पर्थ्यो भन्दै भन्दा र यहाँ चाहिँ कस्तो हुँदो रहेछ।
यो वास्तविकतामा चाहिँ एकदम गाह्रो रहेछ पाइप तान्नुमा होइन। त्यहाँ जति पनि हाम्रो दर्शकहरूले चाहिँ घरमा बसेर चाहिँ यहाँ भएन र त्यहाँ भएन भन्नुभन्दा पनि पहिलो कुरो चाहिँ यहाँ एकपल्ट चाहिँ फिल्डमा आएर हजुरहरूले पनि अनुभव गर्नु भएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्यो। धन्यवाद।
मान्छे आएपछि मात्र थाहा हुन्छ क्या कति।
हो, सबै कुरा आफूले भोगेपछि मात्रै थाहा हुँदो रहेछ।
ल हाम्रो दाईहरू पनि फर्किँदै हुन्छ है। दाई कति नम्बरमा लानुभएको थियो पाइप?
कति नम्बर भयो?
3 नम्बर?
4 नम्बर, 4 नम्बरमा।
4 नम्बरमा। ल 4 नम्बर टोली पनि म 2 नम्बर।
ए होइन, 2 नम्बरमा, यता 2 नम्बर।
म त अब फर्किनु पर्यो अब म यहीँबाट। ए ल, अगाडिको टोलीहरू फर्किँदै हुनुहुन्छ सबै।
हामी चाहिँ 8 नम्बर टोली है, 8 नम्बर।
ए 8 नम्बर पाइप। ल ल ल ल, बधाई छ, ल बधाई छ सबैलाई, सकुशल फर्किनु भएकोमा सबै सुरक्षित नमस्ते। बधाई छ सबैलाई।
नमस्कार, फर्किनु भएछ।
ल
कहिले हो, कहिले हो, बाटो छैन।
ल, रमाइलो भयो। म पनि यहीँबाट फर्किनु पर्यो।
सजिलो होला बाटो अहिले है।
ल, भोजपुरको बहिनी पनि आउनु भएको छ यहाँ। हजुर, बाटोमातिर मात्र जाम देख्यौँ हाइवेतिर, अहिले हामी यो यस्तो काम गरेको ठाउँमा पनि जाम देखिरहेछौँ। देश बनाउने हातहरू अघि बढिराख्नु भएको छ। हेलो, के हो नाम?
मेरो नाम सिरिया राई।
सिरिया राई। कहाँ हो तपाईँको घर?
तपाईँको घर इलाम।
इलाम हो? ए, अनि यहाँ चाहिँ कसकोमा आउनुभएको?
कसकोमा? बोजूकोमा।
ए ल, खाना खानुभयो?
खाना खाएको।
अनि यहाँ को आएको यत्रो धेरै मान्छे?
यति धेरै
के गर्दै हुन्छ मान्छेहरू आएर?
मान्छेहरू पाइप तान्नु हुँदैछ
ए, के को लागि तान्नु भएको रहेछ हौ?
पानीको लागि।
ए, थाहा छ तपाईँलाई पनि? ल, बाई बाई।
बाई।
एक्लै एक्लै कतातिर लाग्यो भने सुटिङ पो याद आयो त। हाम्रो यहाँ पत्रकारज्यूहरूको टोली यस्तो यस्तो भिरपाखामा झरेर वाइवाईको एडभर्टाइज गर्दैछन्। पानी वितरकहरू पनि आउँदै हुनुहुन्छ। मेड इन जापान हो। टोलीहरू फर्किने क्रममा, फर्केर क्रममा आइपुग्नु भयो हाम्रो अङ्कलहरू। ए लु, बधाई छ बडालाई, यत्रो टाढो पुऱ्याउनु सफल हुनुभयो। हो आइयो, कतिको रमाइलो भयो त आजको पाइप पुऱ्याउनु। बोसो पग्दैन अलिअलि भए पनि स्वास्थ्य भयो होइन, नहुनेको झन् कडा खँदिलो।
रमाइलै भयो।
हजुर, यस्तो ठाउँमा पुण्यको काम गर्नु पाउँदा होइन त्यत्तिकै रमाइलो, आत्मसन्तुष्टि। ल, यस्तो उकालो चट कटाउने लङ कटाउने त
मरिने।
धन्न 1.5 महिना जस्तो चिन्डे डाँडा हिँड्थेँ म बिहान बिहानै हो। धन्न 1.5 महिना डेली चिन्डे डाँडा हिँडेको काम हो। ल त्यो त गोरिला ट्रेनिङ। ल सबै चिम्पाङ्जी खतरा यार, म यस्तो भिरमा हिँड्नु। हो के हो यो पक्की सडकमा हिँडेको छ।
यस्ता नाथे भिर भन्नु न हौ सर।
आमामा आमामा।
यस्ता नाथे भिर।
अब दोस्रो चरण जानु भएको कहाँ लानुभयो? नक्सल साइड? ए दोस्रो खाना खानुभयो? ल खाना खाएर दोस्रो चरणको लागि पनि योद्धाहरू भिडन योद्धाहरू लागे अब। ल यस्तो युवाहरूको जोस आएको छ, दोस्रो चरण पनि सुरु भइसकेको छ। यस्तो छ धरानवासीहरू पुरै जोस, एउटा पाइप पुऱ्याएर फेरि खाना खाएर फेरि पुनः दोस्रो चरण जानुहुने तयारीमा सबैजना हुनुहुन्छ। हामी खाना खाने स्टार्टिङको लोकेसनमा आइसकेको छौँ, खाना खाने ठाउँ छेउमा। हजुरहरूले सबैले खाना खाइसक्नु भएको?
खाइसकेर फेरि चुरोटको पालो।
ल ल, शुभ यात्रा तपाईँहरूलाई, नलडी पुग्नु होला। ल यहाँ ब्रेक लाउँदै हुनुहुन्छ उहाँले, डिस्क ब्रेक लाउँदै हुनुहुन्छ। ल दोस्रो चरणको, ल पहिलो चरण।
फेरि जाने भाइहरू कस्तो आज कस्तो भयो एक्सपिरियन्स? धरान 5बाट आएको होइन? रमाइलो आँट आइरहेछ फेरि जानलाई?
अझ तिनचोटि।
नाच ल, बेस्ट अफ लक। ल हाम्रो बहिनीहरू पनि तानेर आइसक्नु भएछ। ल पहिलो पहिलो लट्कोहरू अन्न खाएर टन्न भइसक्यो तपाईँहरू। ल फेरि जाने हो? शुभयात्रा है। जानुहुने फेरि? फेरि जानुहुने? ल खाना खाँदै हुन्छ। कस्तो रहेछ आज खाना?
एकदम मिठो, एकदम मिठो सुँगुरको मासु, सब्जी, अचार, सागको सब्जी एकदम मिठो।
हो भोकै पो आउला जस्तो भयो तपाईँले भनेको।
हजुर।
ल उहाँ साह्रै मिठो बयान गर्नुभयो। अब खाना लोकेसनतिर परिश्रम, लामो परिश्रम सक्सेसफुल, पाइप पुऱ्याएर फर्किने श्रमदाता योद्धाहरू यहाँ विश्राम गर्दै खाना खाँदै। भाइ नि आज कति गाह्रो लाग्यो?
एक लट मात्रै आज सकियो मेरो।
होइन कति गाह्रो लाग्यो भने क्या?
ठिकै छ, अब चाहिँ गाह्रो छ।
हो अर्को रुट माथि उकालो रहेछ होइन है।
अब चाहिँ गाह्रो छ।
ल खाना विभागमा यहाँ थाल सकेको रहेछ।
भएर थालको यहाँनिर
आज कतिजनाले खाइसक्नु भयो
अहिले 800 जनाले खाइसकेको।
है?
अब अझै छ होला 2000 जना।
800 जनाले।
आज चाहिँ मेरो दोकान चल्यो खुसी लाग्यो।
ल यहाँ पछाडि चाहिँ हामी सबै पाइप तानेर आउनेहरू यहाँ अहिले हरर भएको अवस्था छ, सबैजना पाइप तानेर है।
आज दिदीको दोकान चाहिँ हजुर यो खालको डोरी गए।
यहाँ लु हेर्नु।
हजुर त्यही गए हप्ता चाहिँ डोरी चुटिएर ट्रक चलेर आफै हात्ती बान्ने डोरी चाहिँ लिएर आइयो, मजा भयो आज।
ए आफै ल्याउनु।
व्यवस्था गरेन भने पानी नै।
हजुर
ल
नमस्ते। यहाँ थाल सबैले छोडेर गएछ, नानीहरूलाई धुनु लाउँदैछु। अब हामीले धुौँ भने 1-2 हजार थाल धुनु सकिँदैन, अनि नानीहरूलाई धो है भन्नु बसेको।
ल हाम्रो दिदी मान्छे पनि पिरो मान्छे खतरा
आमामा, आज त साग काट्दा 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 दुई बोरा साग, त्यही पनि घरदेखि एकजना श्यामाले ल्याउनु भएको घरको साग।
है, अकबरे बाँडै हुनु
अकबरे यो भर्खर आएदेखिको कटिङ गरेर भर्खर सकिएको।
ए
आज त मेरो सर्दी पनि गयो।
मेरो फेभरेट हो यो उही फत्केको अचार चाहिँ।
के गर्छ, यो पनि फेभरेट होला नि।
त्यो त फेभरेट हो, अकबरे नहुने कुरै छैन।
अकबरे अकबरे
आज धेरै पछि श्रमदानको भात मजाले खाइन्छ। टाढो टाढो टाढोमा चाहिँ खाइन्छ मजाले, नजिकमा चाहिँ म प्रायः घरतिरै खान्छु, टाढो टाढोमा चाहिँ समय हुँदैन।
नमस्कार। ल।
नहेरिकन सलाकर
हजुर हजुर गाउँघरको भोजै यस्तो भयो आज चाहिँ पक्कै।
एकदम यो अलिक
ल ए होइन पुग्छ होला। लु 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 ल मलाई त डोजर होइन कुकुरी।
बाटो नबनाउनु हुने।
ल अलिकति झोल हालिदिनु। ल यति भयो भने आजको हस् ल धन्यवाद।
साग लगाउनुहोस्। मिडियाकर्मीहरूले अझै बढी देख्ने बेला भएको छ क्या।
ल
तपाईँको आफै खिचिदिन्छु तपाईँको। ल यहाँ राजेश सरले मेरो खानु हुँदैछ।
तातो छ एकछिनमा खान्छु।
ल हुन्छ।
हजुर एसी रुममा बसेर खाएको
यो आन्दोलन हो भात भान्साको, यो आन्दोलन हो
एसी रुममा एसी रुममा बसेर खाएको एसी रुम
मैले ल्याउने पानी तिमी
काम गरेर आएको अनुहार कस्तो छ हेर, थाकेर थाकेको छ कि थाक्यो कि थाकेन अनुहार आफै हेर्नु रुनुपर्छ जस्तो भयो।
एकदम थाकेर रुनुपर्छ। पानी पनि खानु
दाइ कति थाल जान्छ जस्तो भयो? ए एक थालै पुग्छ है। दाइको ज्यानै पातलो छ नि।
भइहाल्छ नि।
बुझै सेकेन्ड लट जाने हो तल? ल म चाहिँ उता जानु पर्यो। आज धिमे बाजा 200 जनाभन्दा बढीको एकैचोटि हुन आँटेछ कि लाग्छ। राजेश शाक्य पछाडि पछाडि हेर झोलामा।
पानीको चाहिँ साह्रै अभाव रहेछ यहाँ, अनि त्यही कारण चाहिँ यहाँ थालहरू हेरिदिनुहोस्, छोड्नु भएन है, प्लिज होइन, भरे साथीहरू भोकै हुन्छ।
यहाँ चाहिँ भाँडा आफै खाने आफै धुने ठाउँ।
एक रास भइसकेको थियो कि।
ल म चाहिँ दह्रो हाने अप्ठ्यारो ठाउँ थियो बस्नुलाई, त्यही भएर भिडियो पनि खिच्दिनँ। अप्ठ्यारो गरी जस एक्सपिरियन्स हरेक लिनुपर्छ लाइफमा।
गडी पनि छ त्यहाँ।
ल लु मजाले लिनुहोस्। दोस्रो चरण फेरि अब ए परिश्रमको पछिको खाना नजानु हुँदैन खाना खानु। यस्तो लाइन लागिराख्नु भएको छ उहाँहरू। खाना खाइयो। अब त्यो अर्को इभेन्टको लागि भ्याउँछै भ्याउँदैन, पान हाँक्नुपर्ने छ। अब रोहितजी पनि जान्छु भन्दै हुनुहुन्छ, मसँग जाने हो। र आजको लगभग अब एकदम मेमोरेबल र एकदम धेरै बृहत उपस्थितिको साथ आजको भइरहेछ, आजको श्रमदान भइरहेछ। र पहिलो चरण सबैको सक्यो भन्दा पनि मेयर साहबहरू चाहिँ सबै यताबाट व्यवस्थापन गरेर मेयर साहब चाहिँ माथिल्लो सेक्सन जानुभयो भने हामी गएको ठाउँ चाहिँ तल्लो सेक्सन थियो। त्यहाँबाट अब सबै आउने क्रममा हुन्छ। यहाँ श्रमदाताहरू आएर खाना खानु हुन्छ।
कस्तो लाग्यो मित्रहरू? यहाँहरूलाई राम्रो लाग्यो भने पक्कै पनि कमेन्ट गर्नुहोला, लाइक र सेयर गर्दा पनि खेरो जाँदैन।
अब यहाँबाट चाहिँ म बिदा हुने बेला भयो।
धन्यवाद।
सक्यो खाना? मिठै हो त्यो?
एकदम मिठो, एकदम दामी।
हो ल अब चाहिँ म चाहिँ यहाँबाट बाटो तताउँछु।
हजुर, मिठो।
र तपाईँले आजको भ्लग हेरेर पक्कै पनि मनोरञ्जन लिनुभयो भन्ने विश्वास दिँदै बिदा हुन चाहन्छु। Hope to see you soon. Bye.